अब चाहिँ छिट्टै नै हाम्रो चाहिँ होराइजन 5.0 को नयाँ ब्याच पनि स्टार्ट हुँदैछ। यसमा चाहिँ हामीले चाहिँ नयाँ भनेको चाहिँ प्री मेडिकल र प्री इन्जिनियरिङको साथसाथै 12को बोर्डलाई पनि मेन फोकस गरेर चाहिँ 12को चाहिँ कम्प्लिट कोर्स साथसाथै अब पछि मेडिकल र इन्जिनियरिङतिर जानुहुने भाइ बहिनीहरूको लागि चाहिँ प्री मेडिकल र प्री इन्जिनियरिङको क्लासेस चाहिँ छिट्टै स्टार्ट हुँदैछ। यसमा चाहिँ हजुरले चाहिँ डेली लाइभ क्लासहरू लिन मिल्नेछ एन्ड क्लास मिस भयो भने पनि you don't have to worry, recorded हुन्छ त्यो। सो रेकर्डेड भिडियोजहरू पनि एभाइलेबल हुनेछ। अनि त्यसपछि ओल्ड is गोल्डको पनि भिडियोहरू आउनेछ है। सो ओल्ड is गोल्डको लागि पनि हजुरले सल्युसन अथवा पाउनको लागि चाहिँ you don't have to worry about that. अनि त्यसपछि मोडल इक्जाम्सहरू पनि, विकली मोडल इक्जाम्सहरू हुन्छ, नयाँ नयाँ टाइपको क्वेसनहरू हुन्छ। यहाँको चाहिँ अब पढाउने फ्याकल्टी चाहिँ एकदमै राम्रो हुनुहुन्छ, दाईहरू नै हुनुभएको भएर चाहिँ पढ्नलाई इन्भाइरोमेन्ट चाहिँ एकदम कम्फर्टेबल छ है। सो केही क्वेसन भयो भने, डाउट भयो भने you can easily ask them. र अहिले चाहिँ स्टार्ट नभइसकेको हुँदा चाहिँ अफर छ। यदि हजुरले चाहिँ प्रिबुक गर्नुहुन्छ भने you can get 50% off है त। 10,000को कोर्स छ। यदि प्रिबुक गर्न चाहनुहुन्छ भने या प्रिबुक गर्नुहुन्छ भने चाहिँ हजुरले चाहिँ कम्प्लिट कोर्स, यो कम्प्लिट प्याकेज चाहिँ जस्ट रुपिस 4,999मा पाउनुहुन्छ। र if you want to prebook, you can contact on this number. यो नम्बरमा चाहिँ कल गर्नुहोस्, कुरा गर्नुहोस् and you can prebook and start the. Hello everyone, नमस्ते, म सुभिक्षा अधिकारी फेरि पनि आज चाहिँ अर्को भिडियो लिएर आएको छौँ। सो अस्ति भर्खर चाहिँ हामीले 12को इङ्ग्लिसको ग्रामर र राइटिङ सेक्सन कभर गरेर भिडियो हालेका थियौँ र त्यसमा चाहिँ निकै नै राम्रो रेस्पोन्स आएको थियो, सबैजनाले चाहिँ निकै नै हेल्प गर्नुभएको थियो। सो 12को चाहिँ राम्रो आएको भएर चाहिँ अब चाहिँ 11लाई पनि फोकस गरेर 11को पनि इङ्ग्लिसको चाहिँ भिडियो चाहिँ आज चाहिँ हामी लिएर आएका छौँ। ग्रामर सेक्सन चाहिँ पहिला हामी कभर गर्छौँ। सो ग्रामरमा चाहिँ 11को ग्रामरमा चाहिँ हाम्रो चाहिँ यिनीहरू टपिकहरू कभर गर्छौँ। नाउन, भर्ब, एडजेक्टिभ, एडभर्ब, यिनीहरू चाहिँ वर्ड क्लासमा पऱ्यो। अनि प्लेसमेन्ट अफ एडभर्ब अनि प्रिपोजिसन अफ डिरेक्सन। सो 12को कोर्समा चाहिँ प्रिपोजिसन अफ टाइम थियो भने 11मा चाहिँ प्रिपोजिसन अफ डिरेक्सनमा चाहिँ बढी फोकस गएको छ। अनि त्यसपछि regular, irregular verbs, will and be going to, अनि सब्जेक्ट भर्ब एग्रिमेन्ट, अनि linking intransitive and transitive verbs, should and had better, conjunction, wishes, may, might, must, can't, यो चाहिँ 11मा पनि छ, 12मा पनि छ। युज टु, अनि जेरन्ड इन्फिनिटिभ र bare infinitive, reported speech, active, passive र रिलेटिभ क्लज है। सो अब चाहिँ हामी वर्ड क्लासबाट अगाडि बढौँ है त। वर्ड क्लासमा चाहिँ हामीले मेन पढ्नुपर्ने भनेको नाउन, भर्ब अनि एडभर्ब अनि सो कन्जक्सन, प्रिपोजिसन र एडजेक्टिभ है। यसमा चाहिँ हामीलाई कसरी क्वेसन आउँछ भन्दा कुनै पनि एउटा सेन्टेन्स दिन्छ र सेन्टेन्स दिएर चाहिँ त्यहाँ सर्टेन एउटा वर्डलाई चाहिँ अन्डरलाइन गरिदिन्छ र त्यो अन्डरलाइन गरेको वर्ड चाहिँ कुन वर्ड क्लासको हो त, त्यो अन्डरलाइन गरेको वर्ड नाउन हो कि भर्ब हो कि एडभर्ब हो कि कन्जक्सन हो कि प्रिपोजिसन हो कि एडजेक्टिभ हो कि भनेर आफूले चाहिँ चिन्न सक्नुपर्ने हुन्छ है। सो फर्स्टमा चाहिँ नाउन हेरौँ है। नाउन त अलमोस्ट सबैलाई थाहा भएकै हो होइन। बेसिक नाउन भनेको चाहिँ नेम अनि अब प्लेस, थिङ, एनिमल, यिनीहरूलाई जनाएछ भने त्यो वर्ड भनेको अटोमेटिकली नाउन हो है। So word that names a person, place, thing or idea, main key point है। नाउन डेनोट गर्ने की पोइन्ट भनेको यही भयो है। सो अर्को पोइन्ट छ यहाँ, check the word after an article. So धेरै जसो के हुन्छ भन्दा अ एन्ड the है, आर्टिकल पछाडिको ठ्याक्कै आउने जुन वर्ड हुन्छ त्यो चाहिँ धेरै जसो चाहिँ नाउन नै हुन्छ है। सो यहाँ हेर्नु त, I saw a tiger in the forest. यहाँनिर हाम्रो आर्टिकल भनेको अ छ, अ पछाडि टाइगर छ। सो यो टाइगर भनेको त एनिमल हो, एनिमल भनेको नाउन भयो। इन the forest छ, द भनेको आर्टिकल भयो, आर्टिकल पछाडिको वर्ड चाहिँ फरेस्ट छ है, फरेस्ट भनेको चाहिँ प्लेस भयो होइन। सो जहिले पनि आर्टिकल हेर्ने र आर्टिकल पछाडिको वर्ड यदि छ भने, त्यो वर्डको अगाडि आर्टिकल छ भने त्यो चाहिँ नाउन हुन्छ है। ओके, सो नेक्स्ट चाहिँ A word that can be counted or measured. अब यस्तो वर्डहरू जसलाई चाहिँ हामीले काउन्ट गर्न सकिन्छ अथवा मेजर गर्न सकिन्छ भनेको काउन्टेबल नाउन्सहरू हुन्छ नि, जस्तै पेन, पेन्सिल, बुक, कपी, अनि अथवा अब सुगर, पटेटो, यिनीहरू भनेको मेजरेबल थिङ्स अथवा काउन्टेबल थिङ्स हो। सो यदि त्यो सर्टेन एउटा कुरा चाहिँ काउन्ट गर्न सकिन्छ अथवा मेजर गर्न सकिन्छ भने त्यो पनि नाउन हो है। जस्तै इक्जाम्पलमा I have 3 pens भनेछ, यहाँनिर पेन भन्ने वर्डलाई अन्डरलाइन लगाएको छ, यो चाहिँ के हो त? नाउन हो। किन? किनकि we can count how many number of pens are there है। अनि अर्को भनेको चेक फर एब्स्ट्र्याक्ट नाउन्स भनेको अब जस्तै हामीले जुन इमोसन्सहरू फिल गरिन्छ, फिलिङ्स अथवा इमोसनहरू भनेको पनि के हो? नाउन हो है। जस्तै ह्याप्पिनेस is important भनेछ, यहाँनिर ह्याप्पिनेस भनेको के हो? हामीले फिल गर्ने कुरा हो नि। एब्स्ट्र्याक्ट नाउन भनेको कस्तो त भन्दा हामीले देख्न सकिँदैन, छुन सकिँदैन, सुन्न सकिँदैन, but we can feel it. So जस्तो इमोसनहरूले हामीले फिल गर्न सकिन्छ त्यस्तो वर्डहरू चाहिँ जहिले पनि के हुन्छ? नाउन हुन्छ है। एन्ड अर्को भनेको if a word can be made plural, यदि कुनै पनि एउटा वर्डलाई चाहिँ हामीले सिङ्गुलर र प्लुरल भनेर छुट्याउन सकिन्छ भने, जस्तै for example car, cars, idea, ideas, pen, pens होइन, पेन्सिल, पेन्सिल्स, हरेक कुराको चाहिँ यदि सिङ्गुलर र प्लुरल यदि छुट्याउन सकिन्छ अथवा त्यसको चाहिँ प्लुरल फर्म बनाउन सकिन्छ भने त्यस्तो वर्ड भनेको पनि नाउन हुन्छ है त। सो नेक्स्ट छ हाम्रो भर्ब है। सो भर्ब भनेको त कस्तो वर्ड हो भन्दाखेरि a word that refers to an action, event or state. यदि कुनै पनि एक्सनलाई होइन, कुनै पनि हामीले काम गरिरहेछौँ भने त्यो कामलाई जनाउने वर्ड, अथवा कुनै पनि इभेन्ट भइरहेछ भने त्यो इभेन्टलाई डेनोट गर्ने वर्ड अथवा स्टेटलाई डेनोट गर्ने वर्ड छ भने त्यो भनेको चाहिँ के हो त? हाम्रो भर्ब हो है। सो भर्बको पनि धेरै टाइप्सहरू छ। फर्स्टमा चाहिँ हाम्रो एक्सन भर्ब है। एक्सन भर्ब भनेको हामीले चाहिँ के कामहरू भइरहेछ, जस्तै singing, dancing, playing, running, driving, यिनीहरू भनेको के हो? एक्सन हो। सो एक्सनलाई देखाउने वर्ड छ भने त्यसलाई हामीले एक्सन भर्ब भनिन्छ। For example she sings है। अनि अर्को भनेको लिङ्किङ भर्ब है। लिङ्किङ भर्ब भनेको अब यदि कुनै पनि दुईवटा वर्डलाई चाहिँ एउटा सेन्टेन्समा दुईवटा वर्डलाई चाहिँ जोड्छ भने त्यो भनेको लिङ्किङ भर्ब भयो, जस्तै is, am, are. So यहाँ हेरौँ है त, त्यो अगाडि चाहिँ हामीले के के गऱ्यौँ? टु, टुवार्ड, अन्टु र इन्टु गऱ्यौँ है। सो अब हेरौँ है, यहाँ चाहिँ मैले एउटा इलस्ट्रेसन राखेको छु। सो यो इलस्ट्रेसनबाट चाहिँ I hope हजुरहरूलाई चाहिँ बुझ्न सजिलो हुन्छ, मुभमेन्ट लाइक कस्तो मुभमेन्टलाई चाहिँ कुन वर्डले डिस्क्राइब गर्ने त भनेर। सो यहाँ फर्स्टमा हेरौँ है, यो बलले चाहिँ के गरिरहेछ भन्दा यो ब्लू कलरको लाइनलाई चाहिँ क्रस गरिरहेछ नि त, पारी यो साइडबाट अर्को साइडमा गइरहेछ भने यस्तो केसमा हामीले कुन वर्ड युज गरिन्छ कुन भन्दा अक्रोस युज गरिन्छ। कुन प्रिपोजिसन? एक्रोस भन्ने प्रिपोजिसन। अथवा हामी चाहिँ बाटो काटेर एउटा साइडबाट अर्को साइडमा गइरहेछौँ भने त्यस्तो मुभमेन्टलाई नि एक्रोसले चाहिँ एक्रोस भन्ने प्रिपोजिसन युज गरिन्छ। अनि अब यहाँ हेर्नु त, अब यो बल चाहिँ के भइरहेछ त? यो क्युबको अगेन्स्टमा गइरहेछ। यो क्युब यता छ, त्यो क्युबको अगेन्स्टमा गइरहेछ भने त्यहाँ के भयो? अगेन्स्ट भयो होइन। बल चाहिँ लाइक क्युबभित्र गइरहेछ नि त, क्युबले जान दिएको छैन बट बलले फोर्स गरिरहेछ, त्यस्तो मुभमेन्टलाई चाहिँ अगेन्स्टले चाहिँ डिस्क्राइब गरिन्छ। अनि अर्को भनेको यो बल चाहिँ के भइरहेछ त? त्यही ब्लू कलरको कर्भ छ नि, यो ब्लू कलरको लाइनसँगै मुभ गरिरहेछ भने एलोङ the blue line है। एलोङ भनेको कुनै कुरा सँगै हामी मुभ गरिएछ भने त्यस्तो मुभमेन्टलाई एलोङले डिस्क्राइब गर्नु पर्यो। अनि अब कुनै अब्जेक्टलाई चाहिँ राउन्ड लगाइएछ, कुनै अब्जेक्टलाई घुमिरहेछौँ भने त्यो केसमा अराउन्ड। अनि कुनै अब्जेक्टबाट चाहिँ टाढा आइरहेछौँ है, कुनै अब्जेक्टबाट टाढा गइराखेछ भने त्यस्तो मुभमेन्टलाई अवे फ्रमले जनाइन्छ। अनि कतैबाट चाहिँ तल झरिरहेछ, मुभमेन्ट चाहिँ तल डिरेक्सनमा, तलतिरको डिरेक्सनमा छ भने त्यो केसमा चाहिँ डाउन युज हुने भयो है। त्यो केसमा चाहिँ के हुने भयो? डाउन युज हुने भयो। अनि अर्को चाहिँ यसमा चाहिँ यो चाहिँ सेम हो है, यो र यो अवे फ्रम नै हो है, यो पनि अवे फ्रम नै हो। अनि यहाँ हेर्नु त, अब बक्समा के भइरहेछ? बक्सको चाहिँ भित्र गइरहेछ, अघि कुरा गरिएको थियो नि, कुनै कुराको भित्र गइराखेछ भने त्यो केसमा इन्टु युज गर्ने भनेर कुरा गरेको नि। सो बक्सको भित्र गइरहेछ बल, त्यही भएर इन्टु। अनि त्यो बक्सलाई चाहिँ के भइरहेछ भन्दा बक्सको सर्फेसमा छ बल, अनि सर्फेसमा भएको बल चाहिँ तल झऱ्यो है, सर्फेसमा भएको बल चाहिँ तल झऱ्यो भने चाहिँ अफ अफ युज गर्नु पर्यो। सो यदि कतै अफ युज भइरहेछ भने त्यो भनेको चाहिँ त्यो अब्जेक्टको सर्फेस बाहिरी भागबाट नै गइरहेछ, बाहिर के अरे टाढा गइरहेछ भने त्यो बेलामा अफ हुनु पर्यो। अनि यदि तलबाट कुनै पनि सर्फेस, कुनै पनि अब्जेक्टको सर्फेसमा गइरहेछ भने चाहिँ अन्टु, अघि भर्खर हेरेको है। सो बल चाहिँ के गर्यो त, बक्सको चाहिँ माथि सर्फेसमा गएर बस्यो नि त, सो त्यो भनेको अन्टु the box भयो है। अनि यहाँनिर अब यदि बल चाहिँ भित्र छ बक्सको अनि भित्रबाट बाहिर आयो भने चाहिँ के युज गर्नु पर्यो, आउट अफ है। यदि सर्फेसबाट बाहिर आयो भने चाहिँ अफ अफ, यदि भित्रबाट बाहिर आयो भने चाहिँ आउट अफ। अनि त्यो बक्सलाई चाहिँ नागेर गयो होइन, बक्सको माथिबाट गयो भने ओभर। अनि बक्सको थ्रुबाट पास भयो भनेको बक्सको चाहिँ बिचबाट पास भयो, बक्सको चाहिँ वारपार गयो भने थ्रु the box भयो। अनि बक्सतिर गइरहेछ भने टु भयो, एउटा सर्टेन स्पेसिफिक बक्सतिर गइरहेछ टु, अनि अथवा टुवार्ड्स है, टुवार्ड अथवा टुवार्ड्स र टु भनेको सिमिलर सिमिलर नै हो है। अनि अर्को छ यदि बक्सको मुनिबाट गयो भने अन्डर the box, अनि यदि तलबाट माथि गयो भने अप भयो है। तलबाट माथि जाँदा चाहिँ अप भन्ने प्रिपोजिसन युज गर्नु पर्यो है। सो यो फिगरहरूलाई चाहिँ डिस्क्राइब गर्नको लागि यहाँ सेन्टेन्सहरू छ। सो यहाँ हेरौँ है त, अक्रस भनेको के थियो, पारी जाने। The red ball bounced across the blue line, त्यो ब्लू लाइनको एउटा साइडबाट अर्को साइडमा गइरहेको थियो, त्यही भएर त्यसमा चाहिँ अक्रस युज भयो। अनि अगेन्स्ट भनेको red ball rolled against the blue box, blue बक्सको चाहिँ अगेन्स्टमा, ब्लू बक्सको डिरेक्सन यता छ बट रेड बल चाहिँ ब्लू बक्सको अगेन्स्टमा गयो, त्यही भएर यहाँ चाहिँ अगेन्स्ट युज भयो। अलोङ भनेको सँगसँगै जाने, red ball is rolling along the blue line, blue line सँगसँगै मुभ भइरहेछ नि त, त्यही भएर अलोङ चाहिँ सँगै मुभ भएको केसमा युज गर्ने। अर्को भनेको अराउन्ड, अराउन्ड भनेको बक्सलाई चाहिँ घुमिराखेको थियो बलले, red ball is rolling around the blue box. Away from भनेको कुनै पनि अब्जेक्टबाट हामी टाढा गइरहेछौँ भने red ball is rolling away from the blue box, blue बक्सबाट टाढा चाहिँ रोल भइरहेछ बल। अनि डाउन भनेको तलको डिरेक्सनमा मुभ भइरहेछ भने डाउन युज गर्नु पर्यो, red ball is rolling down the blue stairs. अनि फ्रम भनेको कुनै पनि सर्टेन अब्जेक्टबाट चाहिँ आइरहेछ भने चाहिँ red ball is coming from the blue box, blue बक्सतिरबाट आइरहेछ। अनि इन्टु भनेको त्यो सर्टेन अब्जेक्टको भित्र जाने, red ball is bouncing into the blue box, blue बक्सको भित्र गएको थियो नि त बल, सो त्यो केसमा इन्टु भयो। अनि अफ अफ भनेको यदि सर्फेसबाट जम्प गर्यो भने, सर्फेसबाट चाहिँ निस्कियो भने red ball is rolling off of the blue box भनेको यो रेड बल चाहिँ ब्लू बक्सको सर्फेसमा थियो र सर्फेसबाट चाहिँ त्यो रोल आउट भयो। अन्टु भनेको बाहिरबाट त्यो अब्जेक्टको सर्फेसमा जाने, red ball is bouncing onto the blue box भनेको जम्प गरेर चाहिँ ब्लू बक्सको सर्फेसमा नै बस्यो रेड बल। अनि आउट अफ भनेको यदि भित्र छ, भित्रबाट बाहिर निस्कियो भने चाहिँ out of, red ball is bouncing out of the blue box. अनि ओभर भनेको नागेर जाने अथवा माथिबाट जाने, red ball is bouncing over the blue box. Through भनेको त्यसको भित्रबाट पास हुने, red ball is rolling through the hole in the blue box, blue बक्सको होलबाट पास भइरहेको थियो, सो त्यो केसमा थ्रु युज भयो। अनि टु भनेको ब्लू बक्सतिर गइरहेछ, red ball is rolling to the blue box. Towards भनेको पनि ब्लू बक्सतिरै गइरहेछ, red ball is rolling towards the blue box. Under भनेको बक्सको मुनिबाट गइरहेछ है, red ball is rolling under the blue box. अनि अप भनेको चाहिँ डाउन जस्तै, डाउन भनेको तलको मोसन, तल आइरहेको मोसन, अप भनेको माथि गइरहेको motion. Red ball is rolling up the blue stairs. So preposition of डिरेक्सनमा चाहिँ मेन हामीले युज गर्ने प्रिपोजिसनहरू चाहिँ यिनै यिनै छ है। सो यिनीहरूको फङ्सन चाहिँ थाहा हुनु पर्यो, कस्तो केसमा चाहिँ यो युज गरिँदो रहेछ त यो प्रिपोजिसनहरू, त्यो थाहा हुनु पर्यो। अनि अर्को छ यहाँ इन, अन र एट। सो फर्स्टमा चाहिँ इन, अन र एट भनेको पनि हामीले चाहिँ कस्तो केसमा युज गर्न सकिन्छ त भन्दा कुनै पनि सर्टेन कुरा चाहिँ कहाँ छ त, त्यसको पोजिसन कहाँ छ, त्यो डिस्क्राइब गर्नलाई चाहिँ हामीले इन, अन, एट युज गर्न सकिन्छ। फर इक्जाम्पल यहाँ हेर्नु, I am in the kitchen. So किचनमा भएको पोजिसनलाई चाहिँ इनले देखायो। My dog likes sleeping on the sofa. हामी त किचनको त भल्युमभित्र हुन्छौँ नि त, किचनको स्पेसभित्र हुन्छौँ। सो त्यही भएर यहाँ चाहिँ इन युज भयो। अनि my dog likes sleeping on the sofa. जहिले पनि सोफाको त सर्फेसमा बस्ने हो नि त, सोफाको त सर्फेसमा सुत्छ यो कुकुर, सोफाको बाहिरी भागमै बसिरहेको हुन्छ। त्यही भएर बाहिरी भागलाई जनाउनको लागि चाहिँ अनले हामीले चाहिँ अन युज गऱ्यौँ है। यो भनेको सर्फेसमा छ, कुनै पनि अब्जेक्टको सर्फेसमा छ भने त्यो केसमा on. The children eat lunch at school. अब स्कुल भनेको प्लेस भयो, प्लेसको लागि चाहिँ हामीले एट युज गर्ने भयौँ। सो यहाँ इन है, we use in to talk about a place that is inside or inside a bigger space such as a box, a house, a city or a country. यदि एउटा कुनै ठुलो स्पेसभित्र छ भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले के गर्ने, इन युज गर्ने। अब जस्तै clothes are in the wardrobe, वार्डरोबको भित्र हुन्छ नि त, त्यही भएर in. Children are playing in the park, park एउटा ठुलो स्पेस भयो, सो पार्कको भित्र हुन्छन् खेल्ने बेलामा। So there's a book shop in the shopping center. Shopping center भनेको एउटा ठुलो स्पेस भयो, सपिङ सेन्टरभित्र पनि एउटा बुक सप छ भनेको एउटा ठुलो स्पेसभित्र अर्को स्पेस भयो। सो त्यो केसमा पनि इन युज भयो। My grandmother was born in Sweden. Sweden भनेको पनि एउटा बिगर स्पेस भयो, कन्ट्री भयो नि त। सो यसको केसमा पनि इन युज भयो है। We also use in with other physical location such as in the world. यिनीहरू चाहिँ यादै गर्नु पर्यो है। सो वर्ल्ड छ भने इन, अनि in water, in the sea, in a river, in a lake, in a pool, in the mountains, in the countryside, in a valley, in the forest, in a car, in a taxi. So यिनीहरू सबै के हो त? यिनीहरू सबैले चाहिँ एउटा भल्युम क्रिएट गर्छ के। सो जहिले पनि हामी त्यो भल्युमको भित्र भइन्छ नि त, त्यही भएर यो केसहरूमा चाहिँ इन युज हुनु पर्यो है। अर्को छ अन। अन भनेको सिम्पली सर्फेस याद राख्ने है। कुनै पनि सामानको, कुनै पनि थिङको लोकेसन चाहिँ यदि सर्फेसमा छ भने त्यो केसमा चाहिँ अन युज हुनु पर्यो। Books are on the desk. डेस्कको त टप सर्फेसमा हुन्छ नि त, त्यही भएर अन युज भयो। We live on the fifth floor. Fifth फ्लोरको सर्फेसमा बसिन्छ नि त हामी, त्यही भएर on the fifth floor. There are pictures on the wall. वालको सर्फेसमा हुन्छ, त्यही भएर on the wall. She likes to sit on the floor. फ्लोरको सर्फेसमा बसिन्छ, त्यही भएर सिट अन the floor भयो। We also use on for some types of public transport. अब पब्लिक ट्रान्सपोर्टको केसमा पनि अन युज हुन्छ है। He's on the bus now है। अब ट्रेन, प्लेन, बस छ भने चाहिँ अन युज हुन्छ। पब्लिक ट्रान्सपोर्टको लागि चाहिँ अन युज गर्नु पर्यो, यो चाहिँ याद राख्नु पर्यो है। अनि you can't make phone calls on a plane. They go to school on the train. We also use on for lines including rivers, borders, streets, etc. and islands. अब rivers, border, street र आइल्यान्डको केसमा पनि हामीले के युज गरिन्छ? अन युज गरिन्छ है। So London is on the river Thames. Pyrenees are on the border of Spain and France. There's a market on James Street. I'd love to live on the Isle of Wight है। सो यो कुरा नि याद राख्नु पर्यो। र अर्को भनेको छ एट। सो एट चाहिँ हामीले कता कता युज गरिन्छ त भन्दा स्पेसिफिकल्ली एउटा प्लेसको बारेमा कुरा भइरहेछ भने त्यो केसमा चाहिँ एट युज हुन्छ है। So I'm at work. Work भनेको नि प्लेस हो नि त। सो त्यही भएर I'm at work. She is working at home today. Home. The children are at school. See you at the train station. They are at the supermarket. I met him at a party. We also use at for addresses or exact position. अब एड्रेस र एक्ज्याक्ट पोजिसनको केसमा पनि हामीले के युज गरिन्छ? एट युज गरिन्छ है। I live at 15 Craig Street.
15 Craig Street भनेको एड्रेस भयो नि त, एउटा स्पेसिफिक एड्रेस भयो, त्यही भएर एट युज गर्यो। She is sitting at a desk. अब डेस्क भनेर चाहिँ एउटा एक्ज्याक्ट पोजिसन दियो नि त, ठ्याक्कै कहाँ बसिरहेछ desk. So he is waiting at the entrance. Please sit at the back of the room है। सो अर्को छ यहाँ हामीसँग इरेगुलर एन्ड रेगुलर भर्ब्स। आत्तिनु पर्दैन, जस्ट सिम्पल छ। इरेगुलर भर्ब भनेको कस्तो भर्ब त भन्दा, होइन, त्योभन्दा पहिला रेगुलरको कुरा गरौँ। रेगुलर भर्ब भनेको कस्तो भर्ब भन्दा यदि कुनै पनि भर्ब वर्डलाई चाहिँ हामीले पास्ट फर्ममा लाँदा है, त्यसको चाहिँ पास्ट टेन्स बनाउँदा त्यसलाई चाहिँ हामीले इडी अथवा डी सफिक्स लगाएर बनाउन मिल्छ भने त्यो भनेको चाहिँ रेगुलर भर्ब हो। अब यदि इडी अथवा डी भन्ने सफिक्स नलगाइकन त्यो भर्बलाई चाहिँ पास्ट टेन्समा लान मिल्छ भने त्यस्तो भर्ब भनेको चाहिँ इरेगुलर भर्ब हो। फर इक्जाम्पल वर्कड होइन, हामीले चाहिँ के गरिन्छ, वर्कड चाहिँ वर्क प्लस इडी लगाएर वर्कड बनाइयो, वर्कड भनेको पास्ट भयो। अनि त्यसरी नै डान्स प्लस डी लगाएर डान्स्ड, यो भनेको नि पास्ट फर्म भयो। इरेगुलर भर्ब भनेको फेरि कस्तो त, इडी अथवा डी नलगाइकन नै त्यसलाई चाहिँ हामीले चाहिँ पास्ट फर्ममा लान सकिन्छ भने, फर इक्जाम्पल यहीँ पनि छ स्याट, सिट भनेको प्रेजेन्ट हो भने सिटको पास्ट स्याट भयो हो। अनि रिङको पास्ट ऱ्याङ, सिङको पास्ट स्याङ। हामीले सिङको पास्ट बनाउँदा सिङ्ड त भन्दैनौँ नि त, स्याङ भनिन्छ। सो त्यही भएर यिनीहरू यसरी इडी नलगाइकन बनाउने पास्ट टेन्सवाला भर्ब भनेको इरेगुलर, र इडी अथवा डी लगाएर बनाउने पास्ट टेन्स भनेको चाहिँ हाम्रो रेगुलर भर्ब्स हो है त। यदि हजुरहरूलाई चाहिँ आजको भिडियोको कन्टेन्टको नोट्स चाहिन्छ भने तल डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क छ, त्यो लिङ्कमा जाने र त्यहाँ चाहिँ एउटा फर्म हुन्छ, त्यो फर्म फिल गर्नुहोस् and you'll get a response. अनि त्यसपछि चाहिँ you can get the notes easily. So आजको भिडियोमा अब यहाँ छ अर्को मेजर टपिक है, अर्को मेजर कन्फ्युजिङ टपिक। अब कुन केसमा चाहिँ हामीले will use गर्ने र कुन केसमा हामीले बी गोइङ टु युज गर्ने त है। सो यहाँ हेरौँ है त, विललाई चाहिँ हामीले कस्तो केसमा युज गरिन्छ त भन्दा यस्तो फ्युचर इभेन्ट जसलाई चाहिँ हामीले अलरेडी प्लान गरेको छैनौँ, यदि त्यो अनप्लान्ड फ्युचर इभेन्ट छ भने त्यस्तो केसमा चाहिँ हामीले के गर्नु पर्यो, will use गर्नु पर्यो है। कुनै पनि डिसिजन हुन्छ नि, स्पोन्टेनियस डिसिजन भनेको ठाउँको ठाउँ कुनै डिसिजन लिइन्छ, कुनै फ्युचर टास्कहरू फ्युचर इभेन्टहरू चाहिँ प्लान गरिएको हुँदैन, त्यस्तो केसमा चाहिँ will use गर्ने। फर इक्जाम्पल यहाँ हेर्नु त, I forgot to drink my glass of water, I will take one after dinner. So यो भनेको त के भयो, उसले चाहिँ अहिले भर्खरै डिसिजन लियो के, he forgot to drink a glass of water, पानी खान चाहिँ बिर्सियो अरे, अनि अन the spot उसले चाहिँ हुन्छ म चाहिँ खाना खाएपछि चाहिँ पानी खान्छु भनेर अन the spot decision Leo. So त्यो केसमा चाहिँ will use गर्नु पर्यो है। अनि अब बी गोइङ टु फेरि कस्तो केसमा युज गर्नु पर्यो भन्दा यदि हामीले चाहिँ कुनै फ्युचरमा कुनै एउटा टास्क गर्दैछौँ र त्यो अलरेडी प्लान्ड छ, आजैदेखि नै हजुरले 10 दिन अगाडि 10 दिनपछि चाहिँ म जस्तै for example someone asks you what are you doing this Saturday है, अब आउने स्याटरडे तिमी के गर्दैछौ भनेर सोध्यो र हजुरको चाहिँ अलरेडी एउटा प्लान छ, you are going to visit your grandmother है। सो अलरेडी प्लान छ स्याटरडेको लागि चाहिँ already you have planned out. So त्यो केसमा चाहिँ के युज गर्नु पर्यो त, if someone asks you what are your plans for this Saturday, so you will be saying I am going to visit my grandmother. Be going to use भयो नि त। सो प्लान्ड इभेन्ट छ भने चाहिँ त्यो केसमा चाहिँ बी गोइङ टु युज गर्नु पर्यो है। So I am going to get a glass of water, I have to drink water every 3 hours. So उसको चाहिँ एउटा के रहेछ त, एउटा प्लान्ड रुटिन रहेछ। एभ्री 3 आवर्स चाहिँ उसले पानी पिउँदो रहेछ। सो त्यही भएर प्लान्ड रुटिन हो नि त यो। सो उसको फ्युचर इभेन्ट त अलरेडी प्लान्ड हो। सो त्यही भएर I am going to get a glass of water भयो। तर यो केसमा चाहिँ I am going to take one after dinner भन्न चाहिँ मिलेन, because यो भनेको अन the spot बनाएको डिसिजन हो नि त। अनि अर्को सेकेन्ड भनेको चाहिँ हामीले विल कस्तो केसमा युज गरिन्छ भन्दा फ्युचर प्रेडिक्सन। तर के को बेसिसमा त? जस्ट पर्सनल फिलिङ्सको बेसिसमा हामीले फ्युचर प्रेडिक्सन गरिन्छ भने त्यो केसमा will use गर्नु पर्यो है। भनेको without any fact, without any evidence, just यस्तो हुन सक्ला है भनेर हाम्रो त्यो अब गट्सले भने अनुसार हामीले यदि फ्युचर प्रेडिक्सन गरिन्छ भने त्यो केसमा चाहिँ will use गर्नु पर्यो। तर यदि सर्टेन एउटा फ्याक्ट, एउटा एभिडेन्सको बेसिसमा फ्युचर प्रेडिक्सन गरियो भने चाहिँ त्यो केसमा चाहिँ बी गोइङ टु युज गर्नु पर्यो है। फर इक्जाम्पल यहाँ I think it will rain tomorrow. So मानौँ रेनी सिजन चलिरहेको छ भने के भनिन्छ भन्दा लाइक सर्टेन त हुँदैन नि त पानी पर्छ कि नै भोलि भनेर, जस्ट हामीले चाहिँ के एज्युम गरिन्छ, रेनी सिजन हो, सो पानी पर्न सक्ला भन्ने एज्युम गरिन्छ। सो त्यही भएर हामीले त्यो केसमा के युज गर्नु पर्यो, I think it will rain tomorrow. It's not based on fact है, it's not based on fact, just आफ्नो पर्सनल फिलिङमा चाहिँ बेस भएर चाहिँ उसले चाहिँ फ्युचर प्रेडिक्ट गर्यो, I think it will rain tomorrow. तर यो सेन्टेन्समा हेरौँ है, अब लुक एट those clouds. अब जहिले पनि पानी पर्नुभन्दा अगाडि त के हुन्छ, बादल लाग्छ। सो बादल लागिसकेपछि चाहिँ पानी पर्छ नै, त्यो त लाइक सर्टेन हो, मोस्ट प्रोभाब्ली पानी पर्छ नै बादल लागेपछि। सो यो चाहिँ अब के भयो त, फ्याक्ट आयो यहाँनिर एउटा, बादल लागेछ भनेपछि पानी पर्ने प्रोभाबिलिटी चाहिँ बढी छ। सो त्यही भएर look at those clouds, it is going to rain भन्न पर्यो। It will rain भन्यो भने चाहिँ यहाँ रङ हुन्छ है, will rain भन्यो भने चाहिँ रङ हुन्छ, किनकि विल भनेको कस्तो केसमा युज गर्ने, विदाउट फ्याक्ट यदि प्रेडिक्ट गरिएको छ भने विल हो। तर यहाँ त लुक एट those clouds, यो भनेको त यो क्लाउड्सले चाहिँ एउटा के गर्यो, एभिडेन्सको काम गर्यो, एभिडेन्सको काम गर्यो नि त। सो त्यही भएर it is going to rain भन्नु पर्यो। र अर्को भनेको हामीले चाहिँ विल चाहिँ कस्तो केसमा पनि युज गर्न सकिन्छ भन्दा एउटा स्ट्रङ सर्टेन्टी एक्सप्रेस गर्नको लागि के, यो काम चाहिँ म गर्छु जसरी नि भन्ने केस छ भने चाहिँ त्यो केसमा हामीले will use गर्न सकिन्छ। जस्तै I will be there for you भनेको if anything happens I will be there for you, म चाहिँ त्यहाँ तिम्रो लागि जस्तै हुन्छु भनेर यसले चाहिँ के गर्यो त, एउटा स्ट्रङ सर्टेन्टी चाहिँ एक्सप्रेस गर्यो। सो त्यो केसमा विल लाग्ने भयो। अनि गोइङ टु भनेको चाहिँ अब मानौँ कुनै पनि एउटा इभेन्ट हुन्छ तर त्यसको चाहिँ कुनै एउटा कारण छ, कुनै एउटा सर्कमस्ट्यान्सले गर्दा चाहिँ त्यो इभेन्ट हुन्छ भने चाहिँ त्यो केसमा is be going to use गर्नु पर्यो है। For example I am going to stay with you tonight छ नि, यसमा चाहिँ सर्टेन एउटा कारणले हुनसक्ला। जस्तै मानौँ you're at your friend's home and it rains suddenly. It rains suddenly. So you won't say like I will stay with you tonight. You are going to say I am going to stay with you tonight. किन? किनकि हजुर त्यहाँ बस्नुको त एउटा रिजन छ, एउटा सर्कमस्ट्यान्सले गर्दा चाहिँ अब बस्नु पर्यो भनेर चाहिँ त्यो रिजल्ट निस्केको हो। त्यो सर्कमस्ट्यान्स भनेको रेन थियो। सो त्यसले गर्दा चाहिँ you're staying. So that's why त्यो केसमा चाहिँ I am going to stay with you tonight use गर्नु पर्यो है। सो यति तिनवटा विल र बी गोइङ टुको लागि चाहिँ यो तिनवटा पोइन्ट्सहरू चाहिँ याद गर्नु पर्यो है। यो तिनवटा केसेसहरू याद गर्नु पर्यो। यति याद गर्यो भने you can easily right है, कुन सेन्टेन्समा चाहिँ विल लेख्ने, कुन सेन्टेन्समा चाहिँ बी गोइङ टु युज गर्ने, you can easily do it. अर्को टपिक छ हामीसँग सब्जेक्ट भर्ब एग्रिमेन्ट। अब सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको कुन सेन्टेन्समा चाहिँ हैन हामीले चाहिँ कुन भर्ब युज गर्ने त, सिङ्गुलर भर्ब लाग्छ कि प्लुरल भर्ब लाग्छ त। सो त्यो कसले डिटरमाइन गर्छ, त्यो सेन्टेन्समा भएको नाउन अथवा प्रनाउनले चाहिँ डिटरमाइन गर्छ।
So when the subject of a sentence is composed of two or more nouns or pronouns connected by and है, you will normally use a plural verb. अब यदि कुनै पनि एउटा यस्तो सेन्टेन्स छ जसमा चाहिँ दुई अथवा दुईभन्दा बढी नाउन अथवा प्रनाउन छ है, दुई अथवा दुईभन्दा बढी नाउन प्रनाउनलाई चाहिँ एन्डले जोडेको छ है, एन्डले जोडेको छ भने त्यो केसमा चाहिँ जेनरली के युज हुन्छ त? प्लुरल भर्ब युज हुन्छ है। For example, the cup, the saucer and all the biscuits. Cup भनेको एउटा नाउन भयो, ससर भनेको अर्को नाउन भयो र बिस्किट्स भनेको अर्को नाउन भयो। सो यसले चाहिँ के गर्यो? तिनवटा नाउनलाई चाहिँ एन्डले जोड्यो, त्यही भएर यसमा चाहिँ प्लुरल भर्ब युज भयो है। The cup, the saucer and all the biscuits are broken भन्यो नि त, एउटा पोइन्ट त्यो भयो। अब अर्को पोइन्ट भनेको चाहिँ तर यदि है दुई अथवा दुईभन्दा बढी नाउन छ र त्यसलाई एन्डले जोडेको छ, बट त्यो दुईटा नाउनले चाहिँ सिमिलर मिनिङ दिन्छ भने अथवा त्यो दुईटा नाउनले चाहिँ सेम थिङलाई जनाइरहेको छ भने त्यो केसमा चाहिँ फेरि सिङ्गुलर भर्ब युज हुन्छ है। For example, chicken and rice is my sister's favourite meal. Chicken and rice is my sister's favourite meal है। यो चिकन र राइस भनेको त दुइटै के हो? मिल हो नि त। भनेको एउटै कुरालाई चाहिँ देखाइरहेछ। चिकन र राइसले चाहिँ के गरिरहेछ? एउटै कुरालाई रिफर गरिरहेछ, मिललाई रिफर गरिरहेछ। सो त्यही भएर यो केसमा चाहिँ फेरि के हुने भयो? सिङ्गुलर भर्ब लाग्ने भयो, is. Chicken and rice is my sister's favourite meal. Next भनेको if the nouns that make up a compound subject, compound subject भनेको दुईटा अथवा दुईभन्दा बढी नाउन कम्बिनेसनमा छ भने त्यसलाई कम्पाउन्ड सब्जेक्ट भनिन्छ है। If the nouns that make up a compound subject are singular and connected by the words or, nor, neither nor, either or, not only but also. So अब है यदि दुईटा नाउन छ र दुईटै नाउन चाहिँ सिङ्गुलर छ है, दुईटा नाउन छ र दुईटै नाउन चाहिँ सिङ्गुलर छ र त्यो दुईटा नाउनलाई चाहिँ or, nor, neither nor, either अरले जोडिरहेछ भने त्यो केसमा हाम्रो भर्ब के हुनु पर्यो? सिङ्गुलर हुनु पर्यो। निदर नर, इदर अर, नर अरले जोडेको दुईटा नाउन र दुईटै नाउन सिङ्गुलर छ भने हाम्रो भर्ब पनि singular. For example, neither Jessica nor Christian. अब जेसिका पनि के हो? सिङ्गुलर नाउन हो, क्रिस्चियन पनि सिङ्गुलर नाउन हो र दुईटा सिङ्गुलर नाउनलाई निदर र नरले जोडिरहेछ भनेपछि हाम्रो भर्ब भनेको सिङ्गुलर हुनु पर्यो, is coming to the party. तर यदि दुईटा यस्तो नाउनलाई जोडिरहेछ जुनमा चाहिँ एउटा प्लुरल छ, एउटा चाहिँ सिङ्गुलर छ, neither nor, either or, nor or, not यिनीहरूले नै जोडेको नाउनहरू छ, तर अब यो केसमा चाहिँ दुईटा नाउन मध्ये चाहिँ एउटा नाउन प्लुरल, एउटा नाउन सिङ्गुलर छ भने त्यो केसमा चाहिँ कुन भर्ब युज गर्ने त भन्दा भर्बको सबभन्दा नजिक कुन नाउन छ। अब भर्बको सबभन्दा नजिक यदि प्लुरल नाउन छ भने प्लुरल भर्ब युज गर्नु पर्यो, भर्बको सबभन्दा नजिक यदि सिङ्गुलर नाउन छ भने सिङ्गुलर भर्ब युज गर्नु पर्यो है। सो यसलाई चाहिँ हामीले के भनिन्छ? रुल अफ प्रोक्सिमिटी भनिन्छ। यहाँ हेरौँ है त, निदर my parents यो भनेको एउटा नाउन भयो, नर my sister यो भनेको अर्को नाउन भयो। अब my parents भनेको प्लुरल नाउन हो, my sister भनेको सिङ्गुलर नाउन हो, अनि यसलाई निदर र नरले जोडिरहेछ भने अब भर्ब चाहिँ कुन भर्ब हुनु पर्यो त? भर्बको सबभन्दा नजिक भनेको त my sister छ, my sister भनेको सिङ्गुलर नाउन, त्यही भएर सिङ्गुलर भर्ब युज हुनु पर्यो, रिमेम्बर्स my birthday. अनि अर्को पोइन्ट भनेको the verb should be singular if the words no, each or every. No, each र एभ्री, यदि सब्जेक्टमा चाहिँ नो, इच र एभ्रीबाट स्टार्ट हुन्छ भने, नो, इच र एभ्रीबाट स्टार्ट भइरहेछ भने त्यो केसमा चाहिँ सिङ्गुलर भर्ब हुनु पर्यो। जस्तै इच अफ my sons, इचबाट भयो नि त start, each of my sons is लाग्ने भयो, सिङ्गुलर भर्ब लाग्यो है। इच, एभ्री र नो, नो, इच, एभ्रीमा सिङ्गुलर भर्ब, यो याद राख्नु पर्यो। सो नेक्स्ट पोइन्ट छ, यदि कुनै पनि सेन्टेन्स यदि देयर अथवा हेयरले स्टार्ट हुन्छ भने, हेयर अर देयरले स्टार्ट हुन्छ भने अब त्यो सब्जेक्ट चाहिँ भर्बको पछाडि छ भने सब्जेक्टलाई चाहिँ भर्बको पछाडि राख्नुपर्छ। त्यो केसमा चाहिँ के हुनु पर्यो, हाम्रो सब्जेक्ट र भर्ब चाहिँ अग्री गर्नु पर्यो। भनेको जस्तो नेचरको सब्जेक्ट छ त्यही नेचरको भर्ब हुनु पर्यो। यदि सब्जेक्ट चाहिँ सिङ्गुलर छ भने सिङ्गुलर भर्ब चाहियो, यदि सब्जेक्ट चाहिँ प्लुरल सब्जेक्ट छ भने चाहिँ भर्ब पनि प्लुरल हुनु पर्यो। के को केसमा हाम्रो सेन्टेन्स चाहिँ देयर र हेयरबाट स्टार्ट भइरहेको छ भने सब्जेक्ट चाहिँ भर्बको पछाडि राखिन्छ। त्यो केसमा के हुनु पर्यो, हाम्रो भर्ब चाहिँ सब्जेक्टसँग मिल्नु पर्यो। Subject singular, verb singular, subject plural, verb plural. जस्तै इक्जाम्पलमा हेयर छ, यसलाई यो मानौँ खाली हुन्छ हेयर, अनि the dresses you ordered. अब के हुनु पर्यो, ड्रेसेस, हाम्रो सब्जेक्ट के छ, सब्जेक्ट भनेको त ड्रेस हो। ड्रेस चाहिँ कुन फर्ममा छ, प्लुरल फर्ममा छ। सो प्लुरल फर्ममा छ भने चाहिँ हाम्रो भर्ब पनि प्लुरल हुनु पर्यो। सो त्यही भएर यहाँनिर आर आयो। Here are the dresses you ordered. Verb पछाडि सब्जेक्ट आइरहेछ नि त, ड्रेस भनेको सब्जेक्ट हो। सो अर्को पोइन्ट छ इन क्वेसन्स। अब क्वेसनको केसमा के हुनु पर्यो त भन्दा जहिले पनि क्वेसन लेख्दाखेरि त भर्ब त हाम्रो सब्जेक्टभन्दा अगाडि आउँछ। अब के गर्ने त, सब्जेक्टलाई हेर्ने। यदि सब्जेक्ट सिङ्गुलर छ भने हाम्रो अगाडि आउने भर्ब पनि सिङ्गुलर हुनु पर्यो। यदि सब्जेक्ट प्लुरल छ भने हाम्रो अगाडि आउने भर्ब पनि प्लुरल हुनु पर्यो। फर इक्जाम्पल यसमा के छ, हाम्रो सब्जेक्ट भनेको this person हो, this person भनेको सिङ्गुलर हो। सो सिङ्गुलरको लागि इज लाग्यो। Is this person bothering you? Okay, so अर्को पोइन्ट छ titles of films, songs, books etcetera. अब मुभी अनि सङ अनि बुकको टाइटलहरू चाहिँ जहिले पनि के हुनुपर्छ, सिङ्गुलर भर्बमा हुनुपर्छ। यिनीहरूमा चाहिँ जहिले पनि सिङ्गुलर भर्ब लाग्छ। भनेको for example Harry Potter and the Half Blood Prince, यो भनेको त एउटा बुक भयो। सो बुकलाई चाहिँ हामीले सिङ्गुलर फर्मको रूपमा ट्रिट गरिन्छ, त्यही भएर सिङ्गुलर भर्ब लाग्ने भयो। Is the last film I saw, book plus movie both भयो होइन यो त। अनि नेक्स्ट छ, नेक्स्ट पोइन्ट हामीले याद राख्नुपर्ने भनेको कलेक्टिभ नाउन है। यदि कलेक्टिभ नाउन छ भने, कलेक्टिभ नाउन भनेको के हो, कुनै पनि कुराको चाहिँ ग्रुपलाई जनाउने हो नि। सो कलेक्टिभ नाउन छ भने चाहिँ कलेक्टिभ नाउनमा जहिले पनि के लाग्नु पर्यो, सिङ्गुलर भर्ब लाग्नु पर्यो है। Collective noun for example team, staff, family, board, choir, class र पुलिस, यिनीहरूले चाहिँ युजुअली सिङ्गुलर भर्ब लिन्छ। तर यसमा चाहिँ के छ भन्दा एक्सेप्सन छ। अब यदि हामीले त्यो कलेक्टिभ नाउनलाई चाहिँ एज अ होल नै कुरा गरिरहेछौँ, एज अ त्यो टिमलाई चाहिँ एज अ होल लिइरहेछौँ भने त्यो केसमा सिङ्गुलर भर्ब लाग्ने भयो। बट हामीले चाहिँ त्यो टिमभित्रको मेम्बर्सलाई चाहिँ फोकस गरिरहेछौँ भने त्यो केसमा चाहिँ फेरि प्लुरल भर्ब लाग्ने भयो है। जस्तै यहाँ इक्जाम्पल हेरौँ है त यो दुइटा। The police has apprehended the culprit. अब पुलिस भनेको त एज अ अर्गनाइजेसन हेर्ने हो नि त, पुलिस भनेको त एउटा सिङ्गुलर फर्म भयो, किन? किनकि पुलिस भनेको एउटा कलेक्टिभ टिम हो। सो त्यही भएर यसमा चाहिँ के भयो, ह्याज लाग्यो, भनेको सिङ्गुलर फर्म लाग्यो, सिङ्गुलर भर्ब लाग्यो। Police has apprehended the culprit. So अनि अर्को सेन्टेन्स छ यहाँ, the board are in disagreement about the decision. अब यहाँ के छ, आर प्लुरल आइरहेछ, तर यहाँ त बोर्ड छ, बोर्ड भनेको त कलेक्टिभ हो, यसमा त इज आउनु पर्ने होइन र? होइन, किनकि the board in disagreement about the decision भनिरहेछ नि। अब बोर्डभित्र डिसएग्रिमेन्ट किन हुन्छ? बोर्डको इच मेम्बर बिच डिसएग्रिमेन्ट भएको भएर चाहिँ कुनै पनि डिसिजनमा डिसएग्रिमेन्ट आउने हो। सो यहाँनिर बोर्ड भन्यो, तर मेन फोकस केलाई गइरहेछ त? यो पछाडिको सेन्टेन्सले गर्दा चाहिँ मेन फोकस चाहिँ बोर्डभित्रको मेम्बरहरूलाई गइरहेछ, त्यही भएर यसमा चाहिँ प्लुरल भर्ब लाग्यो, आर लाग्यो है। सो अर्को पोइन्ट भनेको यदि कुनै पनि सब्जेक्ट चाहिँ नाउन अथवा प्रनाउन छ है, भनेको half, none, some, more or all है, कुनै पनि हाम्रो सेन्टेन्सको सब्जेक्ट चाहिँ नाउन अथवा प्रनाउन छ, like half, none, some, more, or all. यदि half, none, some, more or all छ र यसलाई चाहिँ केले फलो गरिरहेछ? प्रिपोजिसनले फलो गरिरहेछ है। प्रिपोजिसनले फलो गरिरहेछ भने सो यो प्रिपोजिसनल फ्रेजको, यो फ्रेजको त्यो सेन्टेन्सको अब्जेक्ट छ नि, अब्जेक्टले चाहिँ अब हाम्रो भर्बको नेचर डिटरमाइन गर्ने भयो। यदि अब्जेक्ट सिङ्गुलर छ भने हाम्रो भर्ब पनि सिङ्गुलर लाग्ने भयो, यदि अब्जेक्ट प्लुरल छ भने हाम्रो भर्ब पनि प्लुरल हुने भयो है। फर इक्जाम्पल यहाँ एउटा सेन्टेन्स हेरौँ है, all of the apple. All भनेको यो भयो, यहाँ छ नाउन, हाम्रो सब्जेक्ट भयो। अफ the Apple भनेको यो चाहिँ प्रिपोजिसनल फ्रेज भयो। अनि हाम्रो अब्जेक्ट के छ यहाँ? एप्पल छ। एप्पल भनेको सिङ्गुलर छ, त्यही भएर हाम्रो भर्ब के आयो? Singular verb. All of the apple is eaten. अब यहाँ पनि अल छ, सब्जेक्ट अल छ, अफ the apples prepositional फ्रेजले फलो गरिरहेछ, तर अब अब्जेक्ट चाहिँ के छ? एप्पल्स छ। एप्पल्स भनेको प्लुरल अब्जेक्ट छ। सो प्लुरल अब्जेक्ट छ भने चाहिँ हाम्रो भर्ब पनि प्लुरल हुने भयो। All of the apples are eaten. अनि 50% of the job, job भनेको के भयो? सिङ्गुलर भयो, त्यही भएर यहाँ चाहिँ सिङ्गुलर भर्ब लाग्यो। 50% of the job is routine. अनि अब यदि कुनै पनि हाम्रो सेन्टेन्सको चाहिँ सब्जेक्टले चाहिँ युनिट्स अफ मेजरमेन्ट अथवा युनिट्स अफ टाइमलाई डिस्क्राइब गरिरहेछ भने त्यो केसमा हाम्रो भर्ब के हुन्छ? सिङ्गुलर हुन्छ है। भनेको यदि हाम्रो सब्जेक्टले चाहिँ युनिट्स अफ मेजरमेन्ट अथवा युनिट्स अफ टाइम, यदि त्यो चाहिँ त्यहाँ चाहिँ युनिट अफ मेजरमेन्ट छ अथवा युनिट अफ टाइम छ भने हाम्रो भर्ब चाहिँ सिङ्गुलर हुनु पर्यो। फर इक्जाम्पल $50, $50 भनेको त युनिट अफ मेजरमेन्ट हो, डलर भनेको त युनिट हो नि त। सो $50, त्यही भएर इज आयो यहाँ। इज भनेको singular, is too much to lose. अनि अब अर्को, यदि हाम्रो कुनै पनि सेन्टेन्समा सब्जेक्ट चाहिँ बडी, वान अथवा थिङमा एन्ड भइरहेछ है, हाम्रो सेन्टेन्सको सब्जेक्ट चाहिँ बडी, वान अथवा थिङमा एन्ड भइरहेछ भने त्यो केसमा हाम्रो भर्ब के हुने भयो? सिङ्गुलर हुने भयो। For example anybody, somebody, someone, anything होइन, एभ्रिथिङ, एभ्री वान, यिनीहरू यस्तो यस्तो वर्ड चाहिँ यदि सब्जेक्ट छ भने त्यो केसमा हाम्रो भर्ब के हुने भयो? सिङ्गुलर हुने भयो। फर इक्जाम्पल नो बडी है, यहाँ बडी सफिक्स आयो नि त। सो नो बडी भनेपछि बडी सफिक्स आयो भनेपछि हाम्रो भर्ब चाहिँ सिङ्गुलर लाग्यो। Is right all the time. So subject verb एग्रिमेन्टको चाहिँ यति नै पोइन्ट्स छ। यो सबै पोइन्ट्सहरू चाहिँ नोटेड डाउन कपीमा, अनि आफूले चाहिँ यो पोइन्ट्सहरूलाई चाहिँ रिभाइज गरिराख्ने है, यो रिभाइज गरिराख्ने र यही पोइन्ट्सहरूलाई चाहिँ साइड बाई साइड अनि क्वेसन सल्भ गर्दाखेरि चाहिँ अझ सजिलो हुन्छ है। सो अर्को टपिक छ हामीसँग linking intransitive and transitive verb. So अघि कुरा गरेको थिएँ लिङ्किङ इन्ट्रान्जिटिभ र ट्रान्जिटिभ भर्बलाई चाहिँ हामीले पछि डिस्कस गर्छौँ भनेर। सो यहाँ आयो है त, हेरौँ है त। लिङ्किङ भर्ब भनेको कस्तो त भन्दा यदि कुनै पनि सेन्टेन्समा भर्बले चाहिँ सब्जेक्ट कम्प्लिमेन्ट लिन्छ भने है, सब्जेक्ट कम्प्लिमेन्ट लिन्छ भने त्यो भर्ब भनेको चाहिँ हाम्रो लिङ्किङ भर्ब हो। फर इक्जाम्पल मानौँ यहाँ एउटा वर्ड छ म्यारी is a nurse है, म्यारी is a nurse. यहाँनिर यो म्यारी भनेको के हो? सब्जेक्ट हो र नर्स भनेको सब्जेक्ट कम्प्लिमेन्ट हो। सब्जेक्टले डिस्क्राइब गरिरहेछ नि त नर्सले। ल, सब्जेक्ट र सब्जेक्ट कम्प्लिमेन्टलाई केले जोडिरहेछ? इजले जोडिरहेछ भने यो इज भनेको के भयो? लिङ्किङ भर्ब भयो। धेरै जसो बी भर्बहरू चाहिँ लिङ्किङ भर्ब हुन्छ है।
धेरै जसो बी भर्बहरू चाहिँ लिङ्किङ भर्ब हुन्छ। सो के गर्नु पर्यो? म्यारी छ र लास्टमा चाहिँ अ नर्स भनेको सब्जेक्ट कम्प्लिमेन्ट आयो। सब्जेक्ट र सब्जेक्ट कम्प्लिमेन्टलाई लिङ्क गर्ने भर्ब भनेको लिङ्किङ भर्ब। अनि अर्को छ इन्ट्रान्जिटिभ भर्ब्स। अब इन्ट्रान्जिटिभ भर्ब भनेको यस्तो भर्ब जसले चाहिँ अब्जेक्ट लिँदैन है, जसले चाहिँ अब्जेक्ट लिँदैन भनेको त्यो सेन्टेन्सको चाहिँ अब्जेक्ट हुँदैन। हाम्रो एक्सन चाहिँ सब्जेक्टबाट अब्जेक्टमा चाहिँ ट्रान्सफर हुँदैन है। लिङ्किङ भर्ब भनेको कस्तो भर्ब त भन्दा action is not transferred from subject to the object। यदि अब्जेक्ट लिँदैन भने त्यो भनेको कस्तो भर्ब रहेछ? इन्ट्रान्जिटिभ भर्ब रहेछ। For example, she arrived early. So she arrived early. अब यहाँनिर यो अराइभ्ड भनेको त भर्ब हो र यहाँनिर यो एक्सन चाहिँ ट्रान्सफर भएको छैन, अब्जेक्ट छैन नि त यहाँनिर। सो के भयो त? यो भर्बले कुनै पनि अब्जेक्ट लिइरहेको छैन भने यो भनेको के भयो? ट्रान्जिटिभ भर्ब, इन्ट्रान्जिटिभ भर्ब भयो। र अर्को भनेको हामीसँग छ ट्रान्जिटिभ भर्ब। अब ट्रान्जिटिभ भर्ब भनेको कस्तो त? जसले चाहिँ अब्जेक्ट चाहिँ लिन्छ, यस्तो भर्ब जसले चाहिँ अब्जेक्ट लिन्छ भनेको हाम्रो अब एक्सन चाहिँ सब्जेक्टबाट अब्जेक्टमा ट्रान्सफर भइरहेको हुन्छ। For example, Mary passed the ball to Shelly. अब यहाँ हेर है, Mary passed the ball to Shelly. अब यहाँ के भइरहेछ? यो बल पास गर्ने काम चाहिँ सब्जेक्टबाट अब्जेक्टमा गइरहेछ, ट्रान्सफर भइरहेछ है। सो म्यारीको एक्सन चाहिँ बलमा ट्रान्सफर भइरहेछ है। अथवा यसमा चाहिँ he kicked the ball, he kicked the ball हुन्थ्यो भने पनि अब उसको किकिङ एक्सन के भइरहेछ? सब्जेक्टबाट बलमा ट्रान्सफर भइरहेछ। उसले त बललाई किक गरिरहेको छ। सो उसको एक्सन चाहिँ के भयो? ऊबाट बलमा ट्रान्सफर भयो। यसले चाहिँ के गर्यो? यो भर्बले चाहिँ अब्जेक्ट लियो, अब्जेक्ट लिइरहेछ। यदि he kicked मात्रै हुन्थ्यो भने के किक गरेको त होइन? सो यसमा त अब्जेक्ट चाहियो नि त। So he kicked the ball, object लिन्छ भने अब यो भनेको कस्तो भर्ब भयो? ट्रान्जिटिभ भर्ब भयो है, ट्रान्जिटिभ भर्ब भयो। अब ट्रान्जिटिभ भर्बमा चाहिँ के हुन्छ भन्दा मोनोट्रान्जिटिभ भर्ब र डाइट्रान्जिटिभ भर्ब भन्ने हुन्छ। मोनोट्रान्जिटिभ भर्ब भनेको एउटा मात्र अब्जेक्ट लिन्छ, एउटा डाइरेक्ट अब्जेक्ट लिन्छ। डाइट्रान्जिटिभ भर्ब भनेको दुईटा अब्जेक्ट हुन्छ, एउटा इन्डाइरेक्ट अब्जेक्ट, एउटा डाइरेक्ट अब्जेक्ट। यही केसमा माथिको सेन्टेन्स भनेको, माथिको यो पास्ट भनेको डाइट्रान्जिटिभ भर्ब हो, किनकि यहाँ दुईटा भर्ब आइरहेछ, एउटा बल, सरी दुईटा अब्जेक्ट आइरहेछ, एउटा चाहिँ बल, अर्को चाहिँ सेली। बल, उसको एक्सन चाहिँ के भयो? बलमा पास भयो र त्यो बल फेरि सेलीमा पास भएको हो नि त। सो दुईटा अब्जेक्ट आयो। बल भनेको डाइरेक्ट अब्जेक्ट, डाइरेक्ट एक्सन चाहिँ बलले खाइरहेछ र सेली भनेको इन्डाइरेक्ट अब्जेक्ट भयो है। सो यो भनेको चाहिँ पास्ट भनेको डाइट्रान्जिटिभ भर्ब भयो। तल चाहिँ he kicked the ball, एउटा मात्रै अब्जेक्ट छ, बल भनेको डाइरेक्ट अब्जेक्ट हो, एउटा मात्रै अब्जेक्ट छ। सो बलले मात्रै एक्सन लिइरहेछ भने अब यहाँनिर यो किक्ड भनेको चाहिँ मोनोट्रान्जिटिभ भर्ब भयो, किनकि एउटा मात्रै अब्जेक्ट लिइरहेछ। अब लिङ्किङ भर्ब र इन्ट्रान्जिटिभ भर्बलाई चाहिँ हामीले प्यासिभ बनाउन मिल्दैन है, यसको प्यासिभ चाहिँ एक्जिस्ट गर्दैन, तर ट्रान्जिटिभ भर्बलाई चाहिँ हामीले प्यासिभ बनाउन मिल्छ। अनि यहाँ चाहिँ लिङ्किङ भर्ब्सको इक्जाम्पल छ बी, सिम, बिकम, अपियर। अनि त्यसपछि इन्ट्रान्जिटिभ भर्बको इक्जाम्पल छ arrive, break down, come, cough, go. र मोनोट्रान्जिटिभ भर्ब Clean, destroy, eat, like, turn down. र डाइट्रान्जिटिभ भर्ब चाहिँ बाई, गिभ, पास, सेन्ड अनि सो। सो यहाँ चाहिँ फर्दर एक्जाम्पल्सहरू पनि छ। सो लिङ्किङ भर्बको एक्जाम्पल हेरौँ है। Is that your car? अब यहाँनिर के छ? Your car भनेर भनेछ नि। यहाँनिर योर भनेको सब्जेक्ट भयो, सो कार भनेको सब्जेक्ट कम्प्लिमेन्ट भयो, त्यही भएर यहाँनिर इज आयो। यो भनेको लिङ्किङ भर्ब भयो। I am feeling thirsty. I am feeling thirsty. Action transfer भएको छैन, कुनै पनि अब्जेक्टले छैन यसमा, नो अब्जेक्ट है। त्यही भएर यो भनेको के भयो? फिलिङ भनेको लिङ्किङ भर्ब भयो। John is my boyfriend. John भनेको सब्जेक्ट भयो, my boyfriend भनेको सब्जेक्ट कम्प्लिमेन्ट भयो, त्यही भएर यो इज भनेको लिङ्किङ भर्ब भयो। My father became an engineer. My father is a subject र यो an engineer is a subject complement, त्यही भएर बिकेम भनेको लिङ्किङ भर्ब भयो। The milk will turn sour. यहाँनिर यो मिल्क भनेको सब्जेक्ट भयो, सावर भनेको चाहिँ सब्जेक्ट कम्प्लिमेन्ट भयो, किनकि यो सावरले चाहिँ यो सब्जेक्टको क्वालिटी जनाइरहेछ नि त, इन्जिनियरले फादरको क्वालिटी जनाइरहेछ। सो त्यही भएर इन्जिनियर भनेको सब्जेक्ट कम्प्लिमेन्ट, फादर सब्जेक्ट, त्यसरी नै मिल्क सब्जेक्ट भयो, सावर सब्जेक्ट कम्प्लिमेन्ट भयो, त्यही भएर टर्न भनेको चाहिँ लिङ्किङ भर्ब भयो। Her explanation did not appear plausible. यहाँनिर उसको चाहिँ एक्सप्लेनेसन भनेको सब्जेक्ट भयो होइन, अनि प्लजिबल भनेको चाहिँ उसको एक्सप्लेनेसन चाहिँ क्वालिटी जनायो एक्सप्लेनेसनको प्लजिबल थिएन भनेर। सो त्यही भएर अपियर भनेको लिङ्किङ भर्ब भयो। हिलरी भनेको हाम्रो सब्जेक्ट भयो, remained under suspicion for the rest of her life. Hillary remain under suspicion भनेको उसको सब्जेक्ट कम्प्लिमेन्ट भयो, सो रिमेन्ड भनेको लिङ्किङ भर्ब भयो। अनि अर्को चाहिँ इन्ट्रान्जिटिभ भर्बको इक्जाम्पल हेरौँ। They live in London. कतै अब्जेक्ट छ? छैन। सब्जेक्ट छ, तर सब्जेक्टको अब्जेक्ट छैन, एक्सन लिनको लागि अब्जेक्ट छैन, त्यही भएर लिभ भनेको इन्ट्रान्जिटिभ भर्ब भयो। Tell your dog to sit now. अब यहाँनिर सब्जेक्ट छ तर अब्जेक्ट छ? छैन। सो त्यही भएर यो टु सिट भनेको के भयो? इन्ट्रान्जिटिभ भर्ब भयो। यही बेला मैले भनिहालेँ, जेनरली यो इन्ट्रान्जिटिभ भर्ब पछि चाहिँ के हुन्छ भन्दाखेरि, इन्ट्रान्जिटिभ भर्बले चाहिँ के को एन्सर दिन्छ भन्दाखेरि वेन अनि वेयर र हाउ है। When, where र how. So यहाँ they live in London. यदि कुनै पनि सेन्टेन्सको पछाडि अब्जेक्ट छैन, डाइरेक्ट त्यो भर्बमा एन्ड भएछ भने त्यो भर्ब भनेको डेफिनेटली इन्ट्रान्जिटिभ भर्ब भयो। तर यदि त्यो सेन्टेन्समा चाहिँ त्यो इन्ट्रान्जिटिभ भर्ब पछि पनि कुनै एउटा वर्ड छ र त्यो वर्डले चाहिँ when, where, हाउको एन्सर दिन्छ भने चाहिँ त्यो केसमा चाहिँ त्यो भनेको चाहिँ इन्ट्रान्जिटिभ भर्ब हो है। जस्तै they live in London, वेयरको एन्सर दियो इन लन्डनले। Tell your dog to sit now, now भनेको वेनको एन्सर दियो। Were the dogs barking, यसमा त भर्बले नै सेन्टेन्स एन्ड भयो, नो अब्जेक्ट, त्यही भएर यसलाई आँखा चिम्लेर इन्ट्रान्जिटिभ भर्ब लेखिदिने। The news hasn't changed, यसमा पनि नो अब्जेक्ट, डाइरेक्ट एन्ड केबाट भइरहेछ? भर्बबाट भइरहेछ, so intransitive verb. He died after a long illness, reason आयो नि यहाँ, हाउ भनेर आयो नि, लङ इलनेसले गर्दा। सो डाइड भनेको के भयो? इन्ट्रान्जिटिभ भर्ब भयो। When I saw him he was running, no object, direct end भइरहेछ भर्बले भने रनिङ भनेको इन्ट्रान्जिटिभ भर्ब भयो। The president waved to the crowds. अब यहाँनिर प्रेसिडेन्ट भनेको सब्जेक्ट, वेभ गरिरहेछ, यो एक्सन चाहिँ ट्रान्सफर भएछ त? भएको छैन। सो त्यही भएर वेभड भनेको इन्ट्रान्जिटिभ भर्ब भयो। अब यहाँनिर चाहिँ डाइट्रान्जिटिभ अथवा इन जेनरल ट्रान्जिटिभ भर्बको इक्जाम्पल छ। So make me an offer, यो मी भनेको me, make me an offer, me भनेको सब्जेक्ट भयो, सो अफर भनेको हाम्रो चाहिँ अब्जेक्ट भयो। सो त्यही भएर मेक भनेको चाहिँ ट्रान्जिटिभ भर्ब भयो। Who teaches him French, who भनेको सब्जेक्ट छ, हिम भनेको अब्जेक्ट छ है। हु भनेको सब्जेक्ट, हिम भनेको अब्जेक्ट छ, सो त्यही भएर टिचेस भनेको ट्रान्जिटिभ भर्ब भयो।
The bank won't lend them any money. The bank subject, them object. So त्यही भएर lend भनेको transitive verb. They will serve the guests lunch at 12:30 PM. They भनेको subject, the guest भनेको object, serve भनेको transitive verb. Kid refused to show the teacher her homework. अब teacher भनेको के भयो? Object भयो। Kid भनेको हाम्रो subject भयो। So त्यही भएर show भनेको transitive verb. Anthony bought his new girlfriend some roses on her birthday. अब new girlfriend भनेको object भयो अनि Anthony भनेको subject भयो। सो त्यही भएर bought भनेको transitive verb. The local council have granted us permission to open a shop. Local council भनेको चाहिँ हाम्रो subject भयो अनि us भनेको चाहिँ object, किन हामी भनेको चाहिँ object भयो हैन। अनि have granted, so granted भनेको transitive verb भयो। ओके, सो लिङ्किङ, intransitive र ट्रान्जिटिभको पनि यति नै थियो। यसमा चाहिँ जस्ट यति कुराहरू चाहिँ याद राखे भयो है। यति कुरा चाहिँ याद राख्यो भने you can easily recognize, you can easily differentiate. So अब जाम हामी अर्को important topic, should versus had better or should and had better. अब कस्तो केसमा चाहिँ should use गर्ने, कस्तो केसमा चाहिँ had better use गर्ने त? अब के हुन्छ भने यदि कुनै पनि जस्ट should र had betterलाई डिफ्रेन्सिएट गर्नको लागि एउटा बेसिक रुल भनेको should चाहिँ हामीले कस्तो केसमा युज गरिन्छ भन्दा यदि तिमीले चाहिँ सजेसन दिइरहेछौ अथवा एडभाइस दिइरहेछौ हैन, कुनै पनि लाइक मोटिभेट गरिरहेछौ है, सो सजेसन दिइरहेछौ भने त्यो केसमा चाहिँ के हुनु पर्यो त? Should use गर्नु पर्यो। तर यदि तिमीले दिएको सजेसन चाहिँ if it's coming as a threat भनेको तिमीले चाहिँ वार्न गरिरहेछौ भनेको यो यो काम गर नत्र यस्तो कन्सिक्वेन्स हुन्छ है, तिमीले यो गरेनौ भने यस्तो कन्सिक्वेन्स हुन्छ, यदि यो गरेनौ भने ब्याड कन्सिक्वेन्स हुन्छ लेटर अन भने त्यो केसमा चाहिँ हामीले के युज गर्नु पर्यो? ह्याड बेटर युज गर्नु पर्यो है। सो should भनेको चाहिँ तिमीले जस्ट भन्ने हो उसलाई यो गर यो नगर, त्यो उसको कुरा हो, उसले गर्ने कि नगर्ने भन्ने चाहिँ चोइस हुन्छ त्यो केसमा, should use गरेको केसमा। तर ह्याड बेटरमा चाहिँ he has no choice, he has to do what you say to him है। For example, should means I think it's a good idea. शुडले चाहिँ जेनरली के इम्प्लाइ गर्छ त? I think it's a good idea, you should do this, हामीले सजेस्ट गरिन्छ होइन। So had better is used in English to give a warning. अब तिमीले चाहिँ यदि कसैलाई वार्निङ दिइरहेछौ होइन भने चाहिँ के हुनु पर्यो? सरी, ह्याड बेटर युज हुनु पर्यो है। Had better means that if you don't follow the warning given with had better, something bad will happen. यदि तिमीले वार्न गरेको कुरा गरेन भने चाहिँ something bad will happen. For example, माथि हेरौँ है, when you visit NYC, you should go to Central Park. So NYC गएको बेलामा you should go to Central Park. Central Park उसले चाहिँ राम्रो सजेसन दियो नि त, I think it's a good idea if you visit Central Park whenever you go to NYC. So यो केसमा के युज हुने भयो? Should use हुने भयो, किनकि जस्ट उसले चाहिँ एडभाइस दिएको हो। You should go to San Mateo if you want to eat amazing pizza. यदि तिमीलाई मिठो पिज्जा खान छ भने I think it's a good idea to visit San Mateo. So यो केसमा पनि should use भयो। तर अब यहाँ हेरौँ है, it's a cold day, so you had better dry your hair before going outside. If you don't, you'll catch a cold. अब यहाँनिर हेर त, यदि तिमीले चाहिँ बाहिर जानुभन्दा अगाडि आफ्नो कपाल सुकाएनौ भने you'll catch a cold, bad consequence आउँछ यदि तिमीले यो एक्सन गरेनौ भने, एज अ वार्निङ भन्यो नि त। सो त्यही भएर यसमा चाहिँ should होइन ह्याड बेटर युज हुनु पर्यो के। It's a cold day, so you had better dry your hair before going outside. If you don't, you'll catch a cold. Bob's doctor told him that he had better stop smoking. किन had better, किन should नै? किनकि स्मोक गर्न स्टप गरेन भने पछि ब्याड कन्सिक्वेन्सहरू आउँछ, नराम्रो कन्सिक्वेन्सहरू आउँछ। त्यही भएर यो चाहिँ एज अ वार्निङ भनिरहेको हो नि त। त्यही भएर Bob's doctor told him that he had better stop smoking.
सुड र ह्याड बेटरको लागि यति याद राखे हुन्छ है। सुड भनेको जेनरली तिमीले एडभाइस दिइरहेछौ, त्यो दिएको एडभाइस चाहिँ अर्को मान्छेले फलो गरे पनि नगरे पनि it's fine, it's his choice, होइन? बट तिमीले चाहिँ एज अ वार्निङ भनिरहेछौ, कुनै पनि कुरा एज अ वार्निङ दिइरहेछौ र यदि त्यो काम चाहिँ यदि गरेन भने चाहिँ लेटर चाहिँ नराम्रो कन्सिक्वेन्सहरू आउँछ भने त्यो केसमा चाहिँ ह्याड बेटर युज गर्नु पर्यो। अर्को छ हामीसँग यहाँ कन्जक्सन। अब कन्जक्सन भनेको कस्तो त? यदि कुनै पनि दुईटा क्लज अथवा दुईटा सेन्टेन्सलाई जोड्ने वर्ड छ भने त्यो वर्डलाई चाहिँ हामीले कन्जक्सन भनिन्छ। सो यहाँ चाहिँ हामीले के को बारेमा कुरा गरिरहेछौँ? Because, as, since र for. So because, as, since र फर चाहिँ कस्तो केसमा युज गर्ने त भन्दा फर्स्टमा रिजल्ट छ, फर्स्ट सेन्टेन्स, फर्स्ट क्लज भनेको हाम्रो रिजल्ट छ र पछाडिको क्लज भनेको हाम्रो रिजन छ है। त्यो रिजल्ट हुनुको रिजन छ भने त्यो केसमा चाहिँ यो दुईटा क्लजलाई जोड्ने काम केले गर्नुपर्छ? Because, as, since अथवा फरले। अब इक्जाम्पल हेरौँ है। He passed the exam, यो एउटा क्लज भयो, first clause. He studied hard, यो सेकेन्ड क्लज भयो। अब उसले किन एक्जाम पास गर्यो त? किनकि उसले एकदम मेहनत गरेको थियो। उसले मेहनत गरेको भनेको रिजन हो नि त फर this result. उसको राम्रो रिजल्टको रिजन भनेको त उसले मेहनत गर्यो। सो रिजल्ट र रिजनको क्लजलाई जोडिरहेछ भने हामीले कुन कन्जक्सन युज गर्ने? Because, as, since, for. Because I didn't speak to him, for he didn't speak to me. I didn't speak to him. Why? Reason के हो त? He didn't speak to me. पछाडि चाहिँ रिजन छ, ऊ मसित बोलेको थिएन, त्यही भएर म नबोलेको उसँग। सो यसमा फर युज गर्न पायो अथवा because पनि युज गर्न पायो। I didn't speak to him because he didn't speak to me अथवा I didn't speak to him for he didn't speak to me. माथि पनि हामीले बिकजको ठाउँमा फर पनि लेख्न पाइन्थ्यो। He passed the exam for he studied hard. She drank a lot of water, she was thirsty. ऊ थर्स्टी थियो, यो भनेको रिजन भयो। के को रिजन त? उसले एकदम धेरै पानी पिउनुको रिजन भयो। यो भनेको रिजल्ट भयो, यो भनेको रिजन भयो। सो बिचमा हामीले सिन्स युज गर्न पायौँ। She drank a lot of water since she was thirsty. So because, as, since र फरको लागि कस्तो दुईटा क्लज चाहिँदो रहेछ? अगाडिको क्लज चाहिँ रिजल्ट हुनु पर्यो, पछाडिको क्लज चाहिँ रिजन हुनु पर्यो। र अब यहाँ सो र देयरफोरको लागि है। सो र देयरफोर पनि कस्तो केसमा युज गर्न मिल्छ भन्दा यदि हामीसँग अगाडिको क्लज भनेको रिजन छ र पछाडिको क्लज चाहिँ रिजल्ट छ। अब यदि फर्स्ट क्लज अथवा फर्स्ट सेन्टेन्स चाहिँ रिजन हो र त्यो रिजनले गर्दा के रिजल्ट आयो भनेर चाहिँ सेकेन्ड सेन्टेन्समा भन्छ भने त्यो केसमा हामीले कुन कन्जक्सन युज गर्ने त? सो र देयरफोर युज गर्ने, सो अथवा देयरफोर। अब हेरौँ है त। He studied hard, he passed the exam. उसले एकदम मेहनत गरेको थियो, त्यही भएर उसले एक्जाम पास गर्यो। यो अगाडिको भनेको रिजन हो, यो पछाडिको भनेको त्यो रिजनको रिजल्ट हो। सो त्यही भएर यहाँ देयरफोर लाग्यो अथवा सो लाग्न पनि मिल्यो। अब यसमा because लगाउन मिल्छ त? मिल्दैन। He studied hard because he passed the exam त मिलेन नि त। यदि अगाडि रिजन पछाडि रिजल्ट छ भने के युज गर्ने? So or therefore. She was thirsty, therefore she drank a lot of water. यो भनेको के आयो? रिजल्ट। अगाडिको चाहिँ रिजन, सो बिचमा therefore. He didn't speak to me, so I didn't speak to him. Reason चाहिँ ऊ मसित बोलेको थिएन, रिजल्ट चाहिँ के भयो? म पनि उसँग बोलिनँ। बिचमा के लगाउनु पर्यो? सो अथवा therefore. He didn't speak to me, therefore I didn't speak to him, or he didn't speak to me, so I didn't speak to him. So अगाडिको क्लज रिजन र पछाडिको क्लज रिजल्ट भएको केसमा के गर्ने त? सो कि त देयरफोर युज गर्ने। अब अर्को छ because of. अब यदि अगाडिको क्लज चाहिँ हाम्रो रिजल्ट छ र पछाडिको क्लज रिजन छ भने अनि त्यहाँ चाहिँ कुनै पनि नाउन फ्रेज छैन भनेको अगाडि त अब अगाडि यो रिजल्ट र रिजनवाला केस त ठ्याक्कै यो जस्तो भयो। सो यो र त्यसमा चाहिँ because अफमा के फरक भयो त भन्दा हाम्रो जुन यो पछाडिको क्लज छ नि, पछाडिको क्लजमा चाहिँ नाउन छ है, पछाडिको क्लजमा चाहिँ नाउन छ।
बट यसमा चाहिँ नाउन फ्रेज चाहिँ छैन है। नाउन फ्रेज चाहिँ छैन भने चाहिँ, सरी, यसमा चाहिँ यदि नाउन फ्रेज छ, पछाडिको भनेको त फुल सेन्टेन्स हो नि त। यो केसमा चाहिँ फुल सेन्टेन्सलाई जोडिरहेछ, फुल सेन्टेन्स चाहिँ एज अ रिजन आइरहेछ, भर्ब छ यहाँ, स्टडिड भनेको भर्ब छ। यदि दुइटै फ्रेजमा भर्ब छ र रिजल्ट प्लस रिजनको प्याटर्नमा छ भने because, as, since, for. तर यदि रिजल्ट र प्लस रिजनको प्याटर्नमा छ बट नाउन फ्रेज छ इन्स्टेड अफ भर्ब, पछाडिको क्लजमा चाहिँ नाउन फ्रेज छ इन्स्टेड अफ भर्ब भने त्यो केसमा चाहिँ because of लगाउने। He passed the exam भनेको रिजल्ट भयो। His hard study यो भनेको त नाउन फ्रेज हो, उसको मेहनतले गर्दा उसले पास गर्यो, यो भनेको त रिजन भयो। सो बिचमा के लगाउनु पर्यो? Because of लगाउनु पर्यो। The school was closed, result of the strike, स्ट्राइकले गर्दा नाउन फ्रेज भयो स्ट्राइक, त्यही भएर बिचमा के लाग्यो? Because of लाग्यो। अनि अर्को छ अल्दो, इभन दो र दो। अल्दो, इभन दो र दो चाहिँ फेरि कस्तो प्याटर्नको सेन्टेन्समा लेख्ने त भन्दा यदि अगाडिको क्लज चाहिँ अनएक्सपेक्टेड रिजल्ट हो र पछाडिको क्लज चाहिँ रिजन हो भनेको, अब यदि कुनै इन्सिडेन्ट भयो, त्यो इन्सिडेन्टको रिजल्ट अर्कै आउनु पर्ने थियो तर अर्कै आइदियो, अनएक्सपेक्टेड रिजल्ट आइदियो है, त्यो केसमा के युज गर्ने त? अल्दो, इभन दो अथवा दो। र अगाडिको सेन्टेन्स चाहिँ अनएक्सपेक्टेड रिजल्ट हो र पछाडिको सेन्टेन्स चाहिँ रिजन हो, अनि यो केसमा के हुनु पर्यो? दुइटै क्लजमा, दुइटै सेन्टेन्समा चाहिँ भर्ब हुनु पर्यो। इक्जाम्पल हेरौँ है त। The school was not closed, there was a strike. Strike हुँदा हुँदै पनि, स्ट्राइक हुँदा त स्कुल क्लोज हुनु, बन्द हुनुपर्ने थियो, तर अनएक्सपेक्टेड रिजल्ट आइदियो, स्कुल चाहिँ बन्द भएन। So unexpected result plus reason छ भने बिचमा के राख्ने? Although, even though or though. So the school was not closed although there was a strike. She drank a lot of water, she was not thirsty. अब she was not thirsty but still she drank a lot of water, unexpected result आइदियो। यहाँ चाहिँ रिजन छ, अनएक्सपेक्टेड रिजल्ट प्लस रिजनलाई जोडिरहेछ। सो के युज गर्नु पर्यो? दो अथवा अल्दो अथवा even though. Hari was accused of theft, he was honest. Hari honest थियो, त्यही पनि उसलाई चाहिँ चोरीको चाहिँ उस लगायो, चोरीको चाहिँ ब्लेम गरियो, चोरेको भनेर ब्लेम गरियो भने चाहिँ के भयो? अनएक्सपेक्टेड रिजल्ट आयो। सो त्यही भएर इभन दो लाग्यो यहाँ बिचमा दुईवटा क्लजलाई जोड्दा। अब अर्को छ हाउएभर अर नेभरदलेस। अब यदि दुईटा क्लज छ, अगाडि रिजन छ र पछाडि अनएक्सपेक्टेड रिजल्ट छ है। अब अघिको केसमा के थियो? अगाडि अनएक्सपेक्टेड रिजल्ट थियो, पछाडि रिजन थियो। अब चाहिँ रिजन अगाडि, अनएक्सपेक्टेड रिजल्ट चाहिँ पछाडि। There was strike, however the school was not closed. Strike थियो त्यही पनि स्कुल बन्द भएन, अनएक्सपेक्टेड रिजल्ट पछाडि, रिजन अगाडि। सो बिचमा चाहिँ कि त हाउएभर कि त नेभरदलेस हुनु पर्यो। There was strike, nevertheless the school was not closed भन्न पनि मिल्यो। She was not thirsty, she drank a lot of water, nevertheless. ऊ तिर्खाएको थिएन त्यही पनि उसले चाहिँ एकदम धेरै पानी पियो है। So she drank a lot of water, यो भनेको अनएक्सपेक्टेड रिजल्ट, यो भनेको रिजन। अनि अर्को छ इन्स्पाइट अफ अर डिस्पाइट। अब इन्स्पाइट अफ र डिस्पाइट चाहिँ कस्तो केसमा युज गर्ने त भन्दा यही केसमा अनएक्सपेक्टेड रिजल्ट प्लस रिजनको केसमा यदि अगाडिको सेन्टेन्स चाहिँ अनएक्सपेक्टेड रिजल्ट हो र पछाडिको सेन्टेन्स चाहिँ रिजन हो है, रिजन हो, तर फरक के भन्दा त्यहाँ चाहिँ अब नाउन फ्रेज छ, भर्ब छैन तर नाउन फ्रेज छ भने त्यो केसमा चाहिँ इन्स्पाइट अफ कि डिस्पाइट युज गर्नु पर्यो। अब हेरौँ है त, he failed the exam, his hard study. मेहनत गर्दा गर्दै पनि उसले के गर्यो त, के अरे फेल भयो इक्जाममा। सो अनएक्सपेक्टेड रिजल्ट आयो, मेहनत गर्दा त पास हुनुपर्ने, अनएक्सपेक्टेड रिजल्ट आयो, फेल भयो। अनि यो his hard study भनेको त नाउन फ्रेज हो। सो यसमा Although, though, even though use गर्न मिल्यो र मिलेन? He failed the exam although his hard study मिलेन। सो त्यही भएर यसमा चाहिँ इन्स्पाइट अफ कि डिस्पाइट युज गर्नु पर्यो। He failed the exam in spite of his hard study अथवा he failed the exam despite his hard study. The school was not closed despite the strike. Strike हुँदा हुँदै पनि स्कुल चाहिँ क्लोज भएन। The match continued in spite of the rain. पानी पर्दा पर्दै पनि म्याच चाहिँ कन्टिन्यू भयो। सो कन्जक्सनमा चाहिँ हामीलाई चाहिने भनेको चाहिँ यति नै छ है। यिनीहरू पोइन्ट्सहरू चाहिँ याद गर्नु पर्यो। सो because, as, since, फरको लागि रिजल्ट प्लस रिजन, सो र देयरफोरको लागि रिजन प्लस रिजल्ट, because अफको लागि पनि result plus reason, although, even though, दोको लागि unexpected result plus reason, however, नेभरदलेसको लागि reason plus unexpected result, in spite of, डिस्पाइटको लागि पनि unexpected result plus reason. So अब चाहिँ नेक्स्ट टपिक छ हाम्रो विसेस है। विसेस भनेको कस्तो भन्दा I wish or if only वाला, I wish or if only वाला। सो हामीले चाहिँ यो if only अथवा I wish चाहिँ कस्तो केसमा युज गर्छौँ त भन्दा यस्तो कुराहरूको लागि युज गर्छौँ जुन चाहिँ we want but that's not possible है, जुन चाहिँ हामीलाई चाहिएको छ अथवा we want but त्यो हुन चाहिँ पोसिबल छैन। So for example, I wish I could see you next week. अब के गर्यो त? I wish I could see you next week, मलाई चाहिँ नेक्स्ट विक चाहिँ तिमीलाई भेटे हुन्थ्यो जस्तो लाग्छ, तर it's not possible है। If only we could stop for a drink. Okay, if only we could stop for a drink. I wish we had a bigger house. They are always busy. If only they had more time. John was very lazy at school. Now he wishes he had worked harder. अब पहिला चाहिँ एकदम लेजी थियो, तर अब चाहिँ के विस गर्दो रहेछ त? पहिला चाहिँ अलि अलि बढी मेहनतले काम गरेको भए हुन्थ्यो भन्ने विस गर्छ, but that's not possible now. So यस्तो सिचुएसनको लागि चाहिँ हामीले I wish अथवा if only use गरिन्छ है। सो के हुन्छ त भन्दा यदि फ्युचरको लागि विस गरिराखेको छ है, यदि फ्युचर विसको कुरा गरिराखेको छ भने हामीले चाहिँ पास्ट टेन्सवाला मोडल युज गर्नु पर्यो, वुड, could. फ्युचर विसको कुरा भइराखेछ भने वुड अथवा could. For example, I don't like my work, I wish I could get a better job भनेको अहिले काम मर्दैन, अहिले काम मन पर्दैन, तर फ्युचरमा चाहिँ अलि राम्रो काम पाइदिए हुन्थ्यो भनेर विस गर्यो। त्यही भएर I wish, अनि यहाँ हाम्रो मोडल भर्ब चाहिँ के लाग्यो त? कुड लाग्यो। I could get a better job. That's a dreadful noise. I wish it would stop है। I wish it would stop. I always have to get home early. If only my parents would let me stay out later. यो पनि के भयो? फ्युचर विस भयो। सो यहाँ के लाग्ने भयो त? वुड र कुड लाग्ने भयो। फ्युचर विस छ भने चाहिँ वुड अर could लाग्ने भयो। अब यदि हाम्रो विस भनेको चाहिँ प्रेजेन्टको लागि छ है, हामीले चाहिँ प्रेजेन्टको लागि विस गरिराखेको छौँ भने चाहिँ हामीले चाहिँ के युज गर्नु पर्यो? पास्ट सिम्पल अथवा कन्टिन्युस युज गर्नु पर्यो। पास्ट सिम्पल अथवा पास्ट कन्टिन्युस। जस्तै I don't like this place, अहिले मन पर्दैन नि त, अहिले प्रेजेन्टमा मन पर्दैन। सो त्यही भएर अब मैले मेरो विसलाई चाहिँ कि त पास्ट सिम्पल कि पास्ट कन्टिन्युसमा लेख्नु पर्यो। I wish, I wish अगाडि लेख्नै पर्यो। I lived somewhere more interesting, यहाँ के युज गर्यो? पास्ट सिम्पल युज गर्यो है। I lived somewhere more interesting, अहिले बसिरहेको ठाउँ मन पर्दैन, यो भनेको मेरो प्रेजेन्ट विस हो। अहिले म अन्त बस्न पाए हुन्थ्यो भनेर विस गरेको, त्यही भएर मेरो भर्ब चाहिँ पास्ट सिम्पल अथवा कन्टिन्युसमा हुनु पर्यो। These seats are very uncomfortable. So अहिले बसिरहेको सिट अनकम्फर्टेबल छ है, अहिलेको विस हो। I wish We were traveling first class. अब यहाँ के आयो त? कन्टिन्युअस आयो, पास्ट कन्टिन्युअस आयो। अहिलेको यो प्रेजेन्ट विस हो नि त, सो त्यही भएर पास्ट कन्टिन्युअस आयो। I wish we were traveling first class. अनि I wish I was taller. John wishes he wasn't so busy. I'm freezing. If only it wasn't so cold. अहिले जाडो भइरहेछ नि त, सो त्यही भएर के आयो यहाँ? पास्ट सिम्पल आयो। सो प्रेजेन्ट विसको लागि हामीले के युज गर्ने? सिम्पल पास्ट अथवा पास्ट कन्टिन्युसवाला भर्ब युज गर्ने। अनि अब after I, he, she, it, I, he, she र इट भन्ने प्रनाउन पछाडि चाहिँ हामीले वेयर युज गर्न सक्छौँ है। वाजको साटो वेयर पनि युज गर्न सक्छौँ। I wish I were taller अथवा I wish I was taller, was or were जुन पनि युज गर्न मिल्यो। John wishes he weren't so busy लेख्न पनि मिल्यो, he wasn't so busy लेख्न पनि मिल्यो। I'm freezing, if only it wasn't or it weren't so cold. So के याद गर्ने त? I, he, she र इट पछि चाहिँ हामीले वेयर पनि युज गर्न सकिन्छ वाजको साटो। अनि अब पास्टको विसको लागि के गर्ने त? पास्ट विसेसको लागि चाहिँ हामीले पास्ट पर्फेक्ट युज गर्ने है। पास्ट विसेसको लागि पास्ट पर्फेक्ट युज गर्ने। For example, I wish I had worked harder when I was at school. अब स्कुल त अब सकिसक्यो, स्कुलमा चाहिँ मैले मेहनत गरेको भए हुन्थ्यो भनेर त्यो पास्टको विस हो नि त। सो पास्टको विसलाई एक्सप्रेस गर्दा मैले के गर्नु पर्यो? पास्ट पर्फेक्ट युज गर्नु पर्यो। I wish I had worked harder when I was at school. Mary wishes she had listened to what her mother told her. यो भनेको उसको पास्ट विस हो, त्यही भएर had listened. I wish I hadn't spent so much money last month. Past wish हो, लास्ट मन्थ पैसा खर्च नगरेको भए हुन्थ्यो भनिरहेछ, त्यही भएर ह्याडन्ट स्पेन्ट आयो। सो फ्युचर विसको लागि के युज गर्ने? फ्युचर विसको लागि वुड अथवा could use गर्ने है। त्यसरी नै प्रेजेन्ट विसको लागि simple past or past continuous. त्यसरी नै पास्ट विसको लागि के गर्ने? पास्ट विसको लागि चाहिँ पास्ट पर्फेक्ट युज गर्ने, पास्ट पर्फेक्टवाला भर्ब लगाउनु पर्यो। यति चाहिँ की पोइन्ट्सहरू याद गरे हुन्छ विसको लागि। अनि सेन्टेन्स चाहिँ जहिले पनि केबाट स्टार्ट हुनु पर्यो? If only अथवा I विशबाट। If only or I विशबाट, अनि प्लस अरू हाम्रो भर्बहरू आउँदै जान्छ। र नेक्स्ट छ हाम्रो may, might, must, can't or modal auxiliaries है। अब मे, माइट, मस्ट, क्यान्ट चाहिँ हामीले कस्तो कस्तो केसमा युज गर्न मिल्छ त भन्दा, मे र माइट भनेको चाहिँ अब यदि कुनै पनि यस्तो कुराको बारे, यस्तो सिचुएसनको बारेमा कुरा गर्नु पर्यो जुन सिचुएसनको लागि चाहिँ हामी स्योर छैनौँ है, त्यो चाहिँ सर्टेन छैन भनेको त्यो सिचुएसन चाहिँ हुन्छ अथवा हुँदैन भन्ने प्रोभाबिलिटी धेरै छैन भने हामी स्योर नभएको कुराको लागि चाहिँ हामीले के युज गर्नु पर्यो? मे अथवा माइट युज गर्नु पर्यो है। फर इक्जाम्पल, भोलि पानी पर्छ कि पर्दैन त we are not sure. So मैले अब भोलि पानी पर्न सक्छ भन्नको लागि के भन्नु पर्यो? It might rain tomorrow भन्न पर्यो, किनकि फ्याक्ट छैन, कुनै पनि फ्याक्टको बेसमा भनेको त होइन। I'm not sure about if it will rain or not. So त्यही भएर it might rain tomorrow भन्नु पर्यो।
For example, he is more than 2 meters tall. He might be a basketball player. So हामीले त 2 meters tall भएको आधारमा जज गरेको हो नि त, but we're not sure if he is a basketball player. त्यही भएर के लाग्नु पर्यो यसमा? माइट भर्ब लाग्नु पर्यो है। He says Betty is his friend, but I think she may be his girlfriend. We're not sure. किनकि he says Betty is his friend, but we're not sure if she is his girlfriend or not. So त्यही भएर she may be his girlfriend लाग्यो। So we use may not or might not to talk about things that are possibly not true, but we don't know for sure. You should call her. She might not know where you are. अब यदि मे र माइट भनेको पोजिटिभ केसको लागि भयो भने नेगेटिभ केसको लागि चाहिँ मे नट अथवा माइट not. अब यदि कुनै पनि कुरा चाहिँ हुँदैन भन्नको लागि हामी स्योर छैनौँ, we are not certain, यदि कुनै पनि कुरा हुँदैन भन्ने कुरामा भने त्यो केसमा चाहिँ मे नट अथवा माइट not लाग्नु पर्यो। For example, you should call her. She might not know where you are. अब हामीलाई त थाहा छैन if she knows or not, त्यही भएर she might not know where you are. यसमा चाहिँ क्यान्ट युज गर्न भएन है, क्यान्ट युज गर्न भएन किनकि we are not sure, it's not certain है। अर्को छ अब मस्ट र क्यान्ट। अब यदि 100% पोसिबिलिटी छ, हामी चाहिँ एकदम सर्टेन छौँ, एकदम स्योर छौँ त्यो कुरामा भने त्यो केसमा चाहिँ मस्ट युज गर्नु पर्यो। भनेको मस्ट भनेको चाहिँ पोजिटिभ एफर्मेटिभको लागि, यदि पोजिटिभ पोसिबिलिटी हो भने चाहिँ मस्ट युज गर्नु पर्यो, यदि नेगेटिभ पोसिबिलिटी हो भने चाहिँ क्यान्ट युज गर्नु पर्यो है। पोसिबिलिटी अर सर्टेन्टी भनौँ है यो केसमा, किनकि हामी चाहिँ एकदम सर्टेन छौँ यो कुरा चाहिँ हो नै अथवा यो कुरा चाहिँ होइन नै भनेर we are certain, त्यो हुने प्रोभाबिलिटी एकदम धेरै छ भने त्यो केसमा चाहिँ मस्ट र क्यान्ट युज गर्नु पर्यो। For example, you must be tired after the long journey. So long journey पछि it's obvious people are tired, so त्यही भएर मस्ट है, you are sure है, you are certain about this thing है, त्यही भएर मस्ट लाग्यो। You must be tired after the long journey. I am sure I had the keys when I left, they must be in the car. So म चाहिँ स्योर छु है, म निस्किने बेलामा चाहिँ मसँग चाबी थियो, म चाहिँ स्योर छु, त्यही भएर they must be in the car, त्यो चाहिँ कारमा नै छ होला भनेर भनियो। अब नेगेटिभ सर्टेन्टीको लागि चाहिँ हामीले चाहिँ क्यान्ट युज गर्नु पर्यो है, मस्ट not use गर्ने होइन, क्यान्ट युज गर्ने हो है। We've been walking for hours, it must not be far from here, correct कि we've been walking for hours, it can't be far from here, correct भन्दा माथिको चाहिँ इनकरेक्ट, तलको करेक्ट है। मस्ट not use गर्ने होइन, क्यान्ट युज गर्ने हो नेगेटिभ सर्टेन्टीको लागि। हामी चाहिँ अघि नैदेखि हिँडिरहेछौँ, सो अब चाहिँ टाढा छैन पक्कै, it can't be far from here. They have lived here only for a couple of months, they can't know many people. बल्ल एक दुई महिना भयो बसेको, सो अभियस हो होइन, धेरै मान्छेलाई त चिनिन्न, त्यही भएर they can't know many people है। सो यसमा चाहिँ अर्को चाहिँ के छ एउटा नोट भन्दाखेरि हामीले चाहिँ मे, माइट, मस्ट र क्यान्ट पछि चाहिँ हामीले बी प्लस आइएनजी युज गर्न सकिन्छ। कुन केसमा त भन्दा if we are talking about action in progress, यदि त्यो काम चाहिँ भइरहेछ भने है, त्यो काम भइरहेको छ भने त्यसको पोसिबिलिटी, त्यसको प्रोभाबिलिटीको लागि चाहिँ हामीले मे, माइट, मस्ट अथवा क्यान्ट पछि चाहिँ के युज गर्नु पर्यो? Be plus ING. For example, they have gone to Ibiza and right now they must be having a great time. तिनीहरू अहिले इबिजा भन्ने ठाउँमा छन्, सो त्यही भएर तिनीहरूले चाहिँ राम्रो लाइक टाइम स्पेन्ड गरिरहेको छन् होला भनेको यो एक्सन चाहिँ भइरहेछ, तिनीहरूले चाहिँ इन्जोय गरिरहेछन् नि त, सो त्यही भएर they must अनि बी ह्याभिङ आयो, बी प्लस आइएनजीवाला आयो नि त verb. They must be having a great time. Call him, he might be waiting for us.
सो अहिले वेट गरिरहेछ, अहिले वेट गरिरहेछ भन्नको लागि चाहिँ he might be waiting आयो है, बी प्लस आइएनजी आयो। अब माइट लगाएको छ, त्यही भएर यो चाहिँ स्योर नभएको सिचुएसन भयो। सो विसमा पनि के याद गर्नु पर्यो त? मे र माइट भनेको not स्योरवाला situation, I'm not sure अथवा not सर्टेनवाला सिचुएसन। अनि मस्ट र क्यान्ट भनेको चाहिँ सर्टेनवाला सिचुएसन है। त्यो कुरा चाहिँ हो नै, I'm sure, I'm certain about this भन्नेवाला situation छ भने मस्ट र क्यान्ट युज गर्नु पर्यो। र यदि हजुरहरूलाई चाहिँ आजको भिडियोको कन्टेन्टको नोट्स चाहिन्छ भने तल डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क छ, त्यो लिङ्कमा जाने र त्यहाँ चाहिँ एउटा फर्म हुन्छ, त्यो फर्म फिल गर्नुहोस् and you'll get a response। अनि त्यसपछि चाहिँ you can get the notes easily।